ल, अब आज चाहिँ हाम्रो मेन्टर स्वीकृति दिदी हुनुहुन्छ। अब स्वीकृति दिदीको इन्ट्रोडक्सनको लागि चाहिँ दिदी चाहिँ 2022 र 2023मा नेपाललाई रिप्रेजेन्ट गरेर आइएमओमा दुवैचोटि अनरेबल मेन्सन ल्याउन सफल हुनुभएको थियो। अनि सायद ग्रेड 11मै गएर अनरेबल मेन्सन जित्न सक्ने चाहिँ दिदी पहिलो व्यक्ति हुनुहुन्थ्यो नेपालबाट। सो आज चाहिँ उहाँले क्लास लिनुहुन्छ। सो अब सुरु गर्दा हुन्छ।
It is prepared by reacting oxide with ferric oxide.
सुरु गर्।
The range of ferric oxide is between 1 to 2%. Range of
अरू स्टुडेन्टहरू चाहिँ माइक म्युट गरिदियो है। सुरु गर्दा हुन्छ दिदी।
ओके। ओके, है। ओके, म चाहिँ आज लाइक लेखेरै पढाउँछु। सो I hope यो देखिन्छ कि देखिँदैन, I'm not sure. देखिरहेको छ क्वेसनहरू? I think क्वेसनहरूको त तिमीहरूसँग पिडिएफ नै होला।
देखेছি।
ओके, सो फर्स्ट क्वेसन ल म भन्दै गर्छु, देखेको त देख्थेँ होला, एटलिस्ट त्यो नदेखे पनि।
फेरि
सुरुमा हाम्रो क्वेसन चाहिँ के छ भन्दाखेरि आइएम भन्ने चाहिँ हाम्रो n equals to 1 to 15
देखि I serious.
सम्मको चाहिँ सब लाइक बुझेको छैन भने भन ल मलाई। त्यो 15सम्मको चाहिँ सबै नम्बरहरू लिएर n to the power n plus चाहिँ चेक गर्छ इफ यो प्राइम छ कि नै भनेर। अनि त्यसपछि प्राइम भएको नम्बरहरूको चाहिँ सम गर्छ भनेर है। सबै प्राइम नम्बरहरूको सम चाहिँ निकाल्न, लाइक नम्बरहरूको सम निकालेर त्यो समको डिजिटहरू प्रडक्ट निकाल्नु भनेको छ है। वानदेखि हामी चेक गर्दै जान सक्छौँ होइन, सुरुमा एक दुईवटा केसहरू चाहिँ 1 to the power 1 plus 1 होइन। त्यो 1 to the power 1 त प्लस वान त अभियसली टू हुने भयो, यो चाहिँ प्राइम भयो होइन। अब अर्को भनेको 2 to the power 2 plus 1 भनेको पनि फाइभ भयो, हाम्रो प्राइम नम्बर भइहाल्यो। त्यसपछि थ्री क्युब प्लस वान गर्दाखेरि चाहिँ हाम्रो कति आयो त? 28 आयो होइन। यो चाहिँ प्राइम नम्बर भएन। अब एउटा जेनरल कुरा के हेर्न सक्यो भन्दाखेरि एन चाहिँ अड भयो भने, एन अड भयो भने के हुने भयो भन्दाखेरि n to the power n पनि अड हुने भयो। अनि n to the power n plus one चाहिँ हाम्रो इभन हुने भयो होइन। त्यो इभन नम्बरमा प्राइम हुन सक्ने भनेको त टू मात्रै हो। त्यसको लागि n to the power n चाहिँ वान नै हुन पर्यो, जुन केस हामीले अलरेडी कभर गरेको छौँ। सो अरू जुनसुकै अड एनको लागि चाहिँ हाम्रो यो n to the power n plus one prime हुने सिचुएसन हुने भएन होइन। सो हामीले चाहिँ अब इभन नम्बरहरू मात्रै चेक गर्नु पऱ्यो टूदेखि 14सम्म। टू त हामीले चेक गरिसक्यौँ, अब फोरदेखि 14सम्म चेक गर्नु पऱ्यो होइन। सो जस्तै फोरलाई चेक गरौँ एकचोटि। 4 to the power 4 plus 1 चाहिँ कति हुन्छ भनेर। त्यो 4 to the power 4 भनेको 16को square 256 plus 1 257 हुने भयो। सो हामीले चेक गर्ने भने चाहिँ यस 257 plus 2 plus 5 आउँछ है त एन्सर। सो 257 भयो होइन। यो पनि हाम्रो प्राइम नम्बर नै हो, चेक गर्न सकिन्छ। यसको रुटसम्मको सबै प्राइम नम्बर्सहरूलाई चाहिँ लाइक पछिको नम्बर भनेको सिक्सको पावर सिक्स प्लस वान भयो होइन। अब यसलाई चाहिँ हल्का कसरी सिम्प्लिफाई गर्न सकिन्छ भन्दाखेरि यो चाहिँ सिक्स स्क्वायरको क्युब प्लस वानको फर्ममा लेख्न सक्यो। अनि सिक्स स्क्वायरको क्युब प्लस वान हामीलाई like a cube plus b क्युबको फर्ममा भयो नि त। यसलाई चाहिँ फ्याक्टराइज गर्न मिल्छ, a plus b a square minus ab plus b square. So यो चाहिँ हाम्रो प्राइम हुने भएन होइन। सो इनफ्याक्ट यहाँ हाम्रो a cube plus b cube मात्रै नभएर एको Power n plus बीको पावर एन के हेरौँ न। सो वान भनेको त वानको पावर एन भइहाल्यो, होइन? सो एको पावर बीको पावर एनको केसमा if odd छ ए टाइम ओके, सो आइरहेको है अहिले त आवाज? So a to the power n plus b to the power एनको केसमा चाहिँ हो, एकदमै हल्लियो। Okay, I'll try not to है। ओके, अहिले चाहिँ ठिक छ होला सायद। A to the power n plus b to the power एनमा चाहिँ एन अड भयो, a to the power n minus plus एको पावर घटाउँदै घटाउँदै लगेर लास्टमा चाहिँ बीको पावर एन माइनस वानमा है। सो त्यही भएर चाहिँ यो केसमा यो के हुने भएन त, हाम्रो प्राइम नम्बर हुने भएन। सो ए को पावर एनमा हामीले लाइक एन अड हुने डाइरेक्ट केसहरू त like n to the power एनमा an odd हुँदा त चेक नै गर्नु पर्दैन भनेर भनिसक्यौँ नि। तर जस्तै सिक्सको पावर सिक्समा पनि यो माथिको सिक्सलाई टुक्राएर हामीले टू इन्टु थ्री बनाएर सिक्स स्क्वायरको होल क्युबमा लैजान सकेका थियौँ नि त। सो त्यस्तै गरेर चाहिँ जस्तै सिक्सको एट भयो भने त त्यसलाई टेनलाई चाहिँ टू इन्टु फाइभमा ब्रेक गर्न सक्यो। सो टेनको स्क्वायरको होल पावर फाइभमा लाइक चेन्ज गर्न सक्यो नि त हामीले। यो गर्ने बित्तिकै त a to the power odd number जस्तो आयो। सो त्यही भएर टेन पनि टू इन्टु फाइभमा ब्रेक गर्न सक्यो, फाइभ अड भयो। टुवेल्भलाई हामीले फोर इन्टु थ्रीको वेमा ब्रेक गरेर थ्री फेरि अड आउने भयो। सो त्यस्तो केसहरूमा त्यसलाई लाइक दुईवटा नम्बरहरूको होइन छ, होइन? बाँकी रह्यो हाम्रो एउटा एटको पावर एट प्लस वान, होइन? सो यो केसमा चाहिँ हाम्रो एटलाई ब्रेक गरेर कुनै अड फ्याक्टर निकाल्न नमिले पनि यो तलको बेस एटलाई चाहिँ हामीले टू क्युब लेख्न मिल्यो नि। सो यस्तो भइसकेपछि चाहिँ के भयो भन्दाखेरि टूको पावर एटको होल क्युब प्लस वानको होल क्युबको फर्ममा आउने भयो। अनि यसलाई फेरि पनि फ्याक्टराइज गर्नु मिल्छ। सो यो पनि प्राइम नम्बर हुने भएन। सो हामीले अघि नै निकालेको तिनवटा एनको भ्यालु चाहिँ वान, टू र थ्री, के अरे वान, टू र फोर हुँदाखेरिको प्राइम नम्बर्सहरू टू, फाइभ र 257, यति मात्रै हाम्रो प्राइम नम्बर्स हुने रहेछ। यिनीहरूको सम निकाल्दा कति भयो त? 264 हुने भयो, होइन? सो हामीलाई चाहिँ निकाल्न के भनेको छ भन्दाखेरि यो प्राइम नम्बरहरूको समबाट यसको चाहिँ सबै डिजिट्सहरूको प्रडक्ट निकाल्न भनेको छ। सो एन्सर चाहिँ हाम्रो 2 into 6 into 4 गरेर चाहिँ 48 हुने भयो है। यसमा केही कन्फ्युजन छ? ओके, छैन भने चाहिँ हामी अर्को क्वेसनमा जान्छौँ। सो क्वेसनमा चाहिँ के भनेको छ भन्दाखेरि बेसिकली 25th Fibonacci number चाहिँ निकाल भनेर भनेको छ क्वेसन नम्बर 2मा। सो यसको चाहिँ एउटा फर्मुला हुने रहेछ, बिनेट्स फर्मुला भन्ने। मलाई पनि पहिला थाहा थिएन, भर्खर थाहा भएको है। सो यो चाहिँ golden ratio to the power n minus one minus golden ratio to the power n by root five गऱ्यो भने चाहिँ हामीले फिबोनाकी नम्बर्सहरूलाई चाहिँ एप्रोक्सिमेट गर्न सकिने रहेछ। ओके, के रुक है त, म ट्राई गर्छु।
दिदी, हजुर म्युट हुनुहुन्छ।
ओके, I think अब हल्लिँदैन होला। Let's see है। सो फिबोनाची नम्बर गोल्डन रेसियोको power n minus one minus golden रेसियोको power an, यो होल एन अहिले चाहिँ एप्रोक्सिमेट गर्न मिल्ने रहेछ। सो गोल्डन रेसियो भनेको चाहिँ 1 plus root 5 by 2 भयो। सो यो राख्यो भने चाहिँ एनको ठाउँमा 25 राख्यो भने चाहिँ तिमीहरूले 25th Fibonacci number चाहिँ एप्रोक्सिमेट गर्न मिल्छ। सो यो गर्दा चाहिँ हाम्रो फिबोनाची नम्बर 7 एकचोटि हालेर हेर है, मैले बिर्सेँ भर्खर यहाँ क्यालकुलेसन। I think 76025 कि 75025 त्यस्तै कति आउँछ है। लाइक यसमा राखेर हेऱ्यो भने चाहिँ अर्कोमा जाऊँ है। I think गरिहाल्छु 75। अर्को गरौँ है त। अर्कोमा के भनेको छ भन्दाखेरि हाम्रो चाहिँ एक्सवाई भन्ने पोइन्ट चाहिँ ऱ्यान्डमली पिक गरेको छ इनसाइड रेक्ट्याङ्गल। रेक्ट्याङ्गलको भर्टिसेस चाहिँ 0 0 0 6 0 6 1 र 0 1 छन् है। ओके, सो यति चारवटा चाहिँ भर्टिसेस छन् अनि यहाँभित्रबाट चाहिँ हामीले एक्स कमा वाइ भन्ने एउटा पोइन्ट लिइरहेको छ। हामीलाई प्रोभाबिलिटी भेटाउनु छ such that x is greater than 2y है। सो समाउनु झ्याउ भयो कि अड्डाउन मिलेन। क्यामेरा नि क्लियर आएन। ओके, क्वेसन चाहिँ यो क्वेसन चाहिँ के हो भन्दाखेरि हाम्रो 3, I think तिमीहरूसँग अलरेडी मोडल सिट 3 छँदैछ, त्यसको क्वेसन नम्बर 3 हो, 3 हो है त। एक्सवाई भन्ने चाहिँ हामीले पोइन्ट पिक गरेको छौँ एउटा रेक्ट्याङ्गलभित्र जसको भर्टिसेस हामीलाई गिभन छ, अनि त्यसमा चाहिँ x is greater than 2y हुने प्रोभाबिलिटी चाहिँ कति छ भनेर सोधेको छ है। त्यसको लागि चाहिँ हामीले के गर्न ओके, सो हामीसँग यो ऱ्याङ्क छ, यसभित्र चाहिँ x is greater than 2y हुने प्रोभाबिलिटी चाहिँ हामीले निकाल्न पर्छ है। सो यो केसमा चाहिँ हामीलाई के थाहा छ भन्दाखेरि like x equals to 2y हुने चाहिँ कति बेला The way, मैले लेखेको अक्षरहरू एकदमै ऊ आएको छ हो, सानो। यसरी गर्दाखेरि म अर्को ठाउँमा आएँ, यहाँ नेट चल्छ भन्ने सुनेको, घरमा छैन कि अहिले म। अनि देखिरहेछ लेखेको अक्षरहरू चाहिँ? त्यति भएन त I think यता स्टेबल हुन्छ होला अरू चाहिँ। ओके, I hope देखेको होस् है त। सो हामीलाई यहाँभित्र एक्सवाई मा x is greater than 2y तल राख्दा हाम्रो देखिँदैन, यहाँ ठिक छ यतिकोमा मेबी। ओके सर, I think यतिको चाहिँ देखिन्छ। ओके, सो हामीसँग चाहिँ यो रेक्ट्याङ्गल भयो। यो रेक्ट्याङ्गलमा यहाँ 0 0 पोइन्ट छ। अब यहाँ 0 1 भइहाल्यो, यहाँ 6 1 र यहाँ चाहिँ 6 0 भयो होइन। सो x equals to 2y वाला चाहिँ लाइन बनाऊँ हामीले। सो 0 0मा त x equals to 2y like meet भइरहेको हुन्छ। अर्को भनेको चाहिँ हाम्रो यो के अरे 6, 1 नै हो नि होइन। ओके, सो वाइको भ्यालु 1 हुँदाखेरि चाहिँ एक्सको भ्यालु 2 हुनु पऱ्यो होइन। सो 2, 1मा चाहिँ हाम्रो x equals to 2y pass भइरहेको हुन्छ नि त। सो यो एउटा लाइन बनाइदिउँ। सो यो लाइन चाहिँ हाम्रो के भयो त, एक्स इक्वल्स टु 2 वाइको लाइन। ओके, सो यो चाहिँ हाम्रो एक्स इक्वल्स टु 2 वाइको लाइन भयो है। एक्स इक्वल्स टु 2 वाइको लाइन हो। यतापट्टि चेक गर्यो भने चाहिँ हाम्रो x is less than 2y आइरहेको हुन्छ, अनि योभन्दा यताको पार्टमा चाहिँ x is greater than 2y आइरहेको हुन्छ है त। सो त्यही भएर चाहिँ हाम्रो लाइक यो रेक्ट्याङ्गलको एरियामा कति एरिया चाहिँ x is greater than 2 वाइले cover गर्यो भनेर। ओके, फेरि एकचोटि भन्छु है त। सो हामीलाई एउटा रेक्ट्याङ्गल दिएको छ, रेक्ट्याङ्गलको कोअर्डिनेट्सहरू यहीँ चारवटा छँदैछन्, 0 0, 0 1, 6 1 र 6 0 होइन। सो मैले त्यो रेक्ट्याङ्गल बनाएँ। क्वेसनमा चाहिँ के भनेको छ भन्दाखेरि यही रेक्ट्याङ्गलभित्रबाट हामीले एउटा पोइन्ट लिएको छौँ एक्स कमा why. So भनेपछि एक्स कोअर्डिनेट चाहिँ 0 टु 6को बिचमा, why coordinate चाहिँ 0 टु 1को बिचमा हुने खालको हाम्रो एउटा पोइन्ट लिएको छौँ होइन। सो त्यो पोइन्टमा चाहिँ एक्सको भ्यालु 2 वाई भन्दा बढी हुने प्रोभाबिलिटी चाहिँ कति छ निकाल भनेर चाहिँ क्वेसन दिएको हो। सो त्यसको लागि चाहिँ हामीले ग्रेटर देन 2y निकाल्नभन्दा अगाडि इक्वल्स टु 2 वाइवाला चाहिँ लाइन बनाऊँ। So x equals to 2y भनेको त एउटा लाइनको इक्वेसन जस्तै त भयो नि त। यो रेक्ट्याङ्गलको केसमा चाहिँ कहाँ कहाँ काट्छ भनेर हेरिरहेको हामीले। एक्स 0 भयो भने why 0 नै हुने भयो एक्स इक्वल्स टु 2 वाइको लागि। सो 0, 0मा भइहाल्यो, बाट पास हुन्छ हाम्रो x equals to 2y line. अर्को एउटा पोइन्ट निकाल्यौँ भने त लाइन बन्यो नि त, दुईवटा पोइन्ट निकालेपछि। सो वाइलाई 1 लियौँ भने एक्सको भ्यालु 2 हुने भयो, 2, 1 यहाँ यो बोर्डरमा काट्ने भयो। सो यो चाहिँ हाम्रो लाइन भयो एक्स इक्वल्स टु 2 वाइको। अब एक्स इक्वल्स टु 2 वाइको लाइन भइसकेपछि हाम्रो यताको प्लेसमा चाहिँ x less than 2y हुन्छ कि ग्रेटर देन 2y हुन्छ चेक गर्न सक्थ्यो होइन। एकातिर एउटा हुन्छ, अर्कोतिर अर्को हुन्छ। लाइक 0 1 नै राखेर हेर न, यो केसमा x less than 2y छ कि ग्रेटर देन 2y छ भनेर। अभियसली लेस देन 2y छ। सो अर्को साइड चाहिँ हाम्रो x greater than 2y हुने भयो। अब यसको प्रोभाबिलिटी निकाल्नको लागि चाहिँ हाम्रो टोटल एरियाको रेक्ट्याङ्गलमा यति पार्टमा चाहिँ x greater than 2y हुने रहेछ। सो यसको एरिया बाई रेक्ट्याङ्गलको एरिया निकाल्नु पर्यो। सो यो त सजिलै भइहाल्यो। हाम्रो यति लेन्थ चाहिँ 4 छ, यति तलको लेन्थ 2 भयो। सो लाइक यो सानो रेक्ट्याङ्गलको एरिया निकाल्ने हो भने चाहिँ हाम्रो हाफ अफ 1 इन्टु 2 हुने भयो होइन, यहाँ 2 हुने भयो लेन्थ, यतापट्टि 1 हुने भयो हाइट चाहिँ। सो यो रेक्ट्याङ्गल लाइक यो ट्रायङ्गलको हाम्रो एरिया चाहिँ 1 आउने भयो, अनि यो होल रेक्ट्याङ्गलको एरिया चाहिँ 6 आउँछ होइन। सो 1/6 प्रोभाबिलिटी चाहिँ x is less than 2 वाइको छ, 5/6 प्रोभाबिलिटी चाहिँ x is greater than 2 वाइको हुन्छ। I think त्यहाँ अप्सनमा छैन, तर मलाई 5/6 नै हुनुपर्ने जस्तो लाग्छ। I don't think यसमा केही मिस्टेक छ जस्तो लागेन है। So because x equals to 2 वाइको त यति लाइनको पार्ट मात्रै भयो, यति major probability x is greater than 2 वाइको हुने भयो है। यसमा केही क्वेसन छ? हाम्रो एन्सर चाहिँ 5/6, यसको एरिया बाई यो होल रेक्ट्याङ्गलको एरिया। ओके, सो अर्को क्वेसनमा जाँदा हुन्छ है। ओके, लास्ट पार्ट म फेरि भन्छु है त। सो हाम्रो यो rectangle, okay, x equals to 2 वाइको लाइन बनाइहाल्यौँ। पोइन्ट काउन्ट गरेर प्रोभाबिलिटी यस्तो भयो।
पोइन्टहरूमा चाहिँ हाम्रो लाइक इन्टिजर भ्यालुजहरू मात्रै लियौँ भने चाहिँ त्यो ठ्याक्कै एक्युरेट रिजल्ट आउने भएन नि त। ओके, म हल्का बिस्तारै भन्छु है त, फेरि बुझेनौ भने। सो हाम्रो चाहिँ यो भित्र त इन्फाइनाइट पोइन्ट्स हुने भयो नि त। लाइक डेसिमल पोइन्ट्सहरू पनि त हाम्रो लाइक ठ्याक्कै इन्टिजरमै एक्स र वाइ त हुनुपर्छ भन्ने छैन। सो सबै पोइन्टहरू निकालेर त्यो प्रोभाबिलिटी निकाल्नु चाहिँ पोसिबल हुँदैन कि। पोइन्ट त भनेको छ, यस पोइन्ट भनेको छ, बट पोइन्ट भनेको जहिले नि इन्टिजर भ्यालुजमै हुनपर्छ भन्ने त भएन नि त। लाइक 1.5, 1.5 भनेको पनि त पोइन्टै भयो, 3/2, 3/2। त्यो सबै पोइन्टहरू निकाल्न त पोसिबल भएन नि त हाम्रो यो रेक्ट्याङ्गलभित्र भएको। सो हामीले पोइन्टहरू चाहिँ योभन्दा यताको एरियाको सबै पोइन्टहरू भन्ने कुरा भयो कि। त्यो पोइन्ट्सहरूकै कुरा गरेर यहाँ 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 सबै पोइन्टहरू हुने भयो। Second question. Okay, second question चाहिँ लाइक बिनेट्स फर्मुला भन्ने हुने रहेछ। मोडल सेट 3 गरेर हो है मैले। मोडल सेट 3 को क्वेसन नम्बर 3 गर्दै थियौँ हामी अघि, यो रेक्ट्याङ्गलवाला पार्ट चाहिँ। ओके, त्यो सेकेन्ड पार्ट चाहिँ बिनेट्स फर्मुलाबाट निस्किन्छ। त्यस्तै मोडलमा आउँछ, यस्तै यस्तै मोडलमै आउँछ। यो हाम्रो 2024-25 को पिएमओकै क्वेसन हो भनेपछि पिएमओमा टिक लाउने क्वेसनहरू सुरुको लाइक लास्ट इयरसम्म भएको अनुसार चाहिँ 35वटा टिक क्वेसनहरू अनि 5वटा चाहिँ हाम्रो एन्सर लेख्नुपर्ने हुन्छ, प्रोसेस चाहिएन। सो त्यो 5वटामा चाहिँ इच 3 मार्क्सको क्वेसनहरू हुन्छ। ओके, एरियाबाट प्रोभाबिलिटी निकाल्ने भनेको चाहिँ हाम्रो यो एरियाको सबै पोइन्टहरू, लाइक यो टोटल एरियाको भित्र पर्ने पोइन्टहरू जति हुन्छ न। ओके है, म भन्छु फेरि ट्राई गर्छु। सो हामीले चाहिँ के थाहा पायौँ भन्दाखेरि यो लाइनभन्दा यताको पोइन्टहरूमा पऱ्यो भने चाहिँ रेक्ट्याङ्गलभित्र x is greater than 2y हुन्छ। हामीले अलरेडी थाहा छ कि हामीले सेलेक्ट गरेको एक्स कमा वाइ चाहिँ यो रेक्ट्याङ्गलभित्र छ, त्यो गिभन इन क्वेसन छ होइन। सो यो एरियाभित्र पर्ने पोइन्टहरू चाहिँ हाम्रो लाइक प्रोभाबिलिटीमा पर्नु पर्यो। लाइक हामीले चुज गरेको केस चाहिँ यति पार्ट भयो, यति पार्टभित्र पर्ने सबै पोइन्ट्सहरू निकाल्न पोसिबल हुँदैन ठ्याक्कै एक्ज्याक्टली। पोइन्ट्सहरू कुनै ठाउँ लाइक एरियाभित्र कति छन् चाहिँ त्यसको एरियासँग प्रोपोर्सनल हुन्छ भन्ने तरिकाले हामीले यसलाई एप्रोच गर्न खोजेको है। सो यो एरियाभित्र पर्ने पोइन्ट्सहरू डिभाइड बाई यो एरियाभित्र पर्ने पोइन्ट्सहरू गर्न खोजे हो नि त। अब एक्ज्याक्टली पोइन्टहरू त काउन्ट गर्न सकिएन, त्यही भएर चाहिँ हामीले एरियालाई नै डिभाइड गरेको हो कि। क्वेसन नम्बर 2 को सोल्युसन चाहिँ लाइक हाम्रो फिबोनाकी सिक्वेन्स निकाल्न भनेको छ। त्यो लेफ्ट साइडको ओके, के भन्नु, 2, 1 पोइन्ट कसरी गरेको। ओके, सो त्यो चाहिँ एक्स इक्वल्स टु 2y को लाइन बनाउन खोजेको हामीले। एक्स इक्वल्स टु 2y को like x is greater than 2y भनेर हामीलाई निकाल्न खोजे क्वेसनमा दिएको छ नि त given condition. So greater than less than हेर्नको लागि सबभन्दा पहिला चाहिँ इक्वल टु कहाँ छ भनेर हेर्नु पर्यो। एक्स इक्वल्स टु 2y को लाइन चाहिँ हामीले बनायौँ। सो त्यो बनाउँदाखेरि चाहिँ लाइक वाइको भ्यालु 1 भयो भने एक्सको भ्यालु 2 हुने भयो नि त। सो यो लाइन चाहिँ हाम्रो 2, 1बाट पनि पास हुने भयो, 0 0बाट पनि पास हुने भयो। सो यो लाइन हामीले बनायौँ, एक्स इक्वल्स टु 2y को लाइन हो। त्यसको राइट साइडमा चाहिँ x is greater than 2y हुन्छ, लेफ्ट साइडमा चाहिँ x is less than 2y हुन्छ। ओके ओके ओके, अलि छिटो जाऊँ है त। सो अर्को क्वेसनमा जाऊँ। हाम्रो क्वेसन नम्बर 4, त्यो चाहिँ तिमीहरूले त्यहीँ च्याटमा पठाएको छ, क्वेसनबाट हेर ल, म भन्छु मात्रै। सो हामीलाई के भनेको छ भन्दाखेरि 1/7 को डेसिमल रिप्रेजेन्टेसनमा चाहिँ रिपिटिङ पार्ट 6वटा लाइक 6 हुन्छ। बेनेटको गरिदिनु न। ओके, सो त्यो फर्मुला नै छ है फिबोनाकी सिक्वेन्सको लागि, like 5 to the power n minus 1 minus 5 to the power n by root 5बाट निकाल्ने भनेर। 5 भनेको चाहिँ गोल्डन रेसियो हो, 1 plus root 5 by 2। अनि एन भनेको चाहिँ यहाँ 25th Fibonacci number भनेको भएर एनको भ्यालु चाहिँ 25। तिमीहरूले आफै क्यालकुलेसन गर्न सकिहाल्छौ है त, त्यो क्यालकुलेटर भइहाल्छ।
सो क्यालकुलेटरबाट सल्भ गर, एन्सर आउँछ है। त्यही भएर यसमा टाइम नलगाएको, यसमा क्यालकुलेसनको पार्ट मात्रै छ, अरू लाइक त्यस्तो कन्सेप्चुअल खालको अरू छैन। अर्को क्वेसन भनेको हाम्रो के छ भन्दाखेरि 1/7को डेसिमल रिप्रेजेन्टेसनमा रिपिटिङ पार्ट चाहिँ 6 छ भनेको चाहिँ हाम्रो 1/7 गर्दाखेरि जिरो पोइन्ट कति आउँछ, छवटा डेसिमल पछि चाहिँ फेरि त्यो कुरा रिपिट हुन्छ कि exactly same to same। 1 plus root 5 by 2 है, गोल्डन रेसियोको root 5 by 2, I think देखिएन। ओके, सो 1/7को डेसिमल रिप्रेजेन्टमा सिक्सवटा के भन्यो, सो लेन्थ चाहिँ 6 हुन्छ भनेपछि छवटा डिजिट पछि चाहिँ डेसिमल पोइन्ट पछि हाम्रो छवटा डिजिट पछि चाहिँ त्यही छवटा डिजिटहरू रिपिट भइरहेको छ भनेको है त। 1/7 निकालेर हेऱ्यौ भने तिमीहरूले। अब क्वेसनले चाहिँ के सोधेको छ भन्दाखेरि 1/51 तिमीले निकालिरहेछौ भने यसको कतिवटा भ्यालुज पछि चाहिँ त्यही भ्यालुजहरू रिपिट हुँदै जान्छ भनेर सोधेको छ है। सो यसको कन्सेप्ट भनेको चाहिँ जस्तै हामीले 1/3 हेरौँ है एकचोटि, it will be easier। So 1/3 भनेको हाम्रो कति हुन्छ, 0.3333 हुन्छ नि होइन। यसको चाहिँ रिपिटिङ पार्ट भनेको वान लेन्थको मात्रै भयो कि, एउटै थ्री मात्रै रिपिट भइरह नि त। 3131 जस्तो भएको भए चाहिँ रिपिटिङ पार्ट टू हुन्थ्यो। सो यो 0.3333 कसरी आइरहेको छ भनेर एकचोटि बुझ्न पर्यो। सो 1/3 गरिरहेछौ तिमीले, वानलाई थ्रीले डिभाइड गरिरहेछौ होइन। सो कस्तो हुने भयो भन्दाखेरि सुरुमा त डेसिमलको लागि जिरो पोइन्ट राख्नु पऱ्यो, यहाँ जिरो आयो, अनि थ्री थ्री जा नाइन भयो, माइनस गरेपछि फेरि पनि वान आयो। हामीले सुरुमा 1/3बाट सुरु गरेको थियौँ, फेरि पनि वान नै आयो नि त यहाँ। भनेपछि त सेम प्रोसेस रिपिट हुने भयो, जिरो हामीले राख्छौँ, फेरि थ्री जा नाइन हुन्छ, फेरि पनि वान आउँछ होइन। सो कति स्टेप पछि चाहिँ हाम्रो वान आउँछ, त्यसपछि चाहिँ त्यही भ्यालुजहरू रिपिट हुने भयो कि। सो हामीले चाहिँ 1/7 गर्दाखेरि सर्टेन नम्बर अफ टाइमसम्म लाइक यो गर्न मिल्छ होला। जिरो जस्तै जिरो राख्यौँ होइन, वान जा सेभेन भयो, यहाँ थ्री आउने भयो, त्यसपछि 30 भनेपछि फोर जा 28, टू आउने भयो, 22 जा 14, सिक्स आउने भयो। जस लास्टमा छवटा स्टेप पछि हाम्रो वान आउँछ फाइनल्ली माइनस गर्दाखेरि। अनि त्यसपछि वान आएपछि सिमिलर प्रोसेस रिपिट हुने भयो र सेम नम्बरहरू चाहिँ रिपिट हुने भयो है। सो हामीले बुझ्नुपर्ने चाहिँ के हो भन्दाखेरि जस्तै 1 2 3 4 5 6, okay। So 10को पावर सिक्सलाई चाहिँ तिमीले सेभेनले डिभाइड गर्यौ भने रिमाइन्डर वान आउँछ। मतलब ओके, सो 10को पावर सिक्सलाई हामीले सेभेनले डिभाइड गर्दाखेरि रिमाइन्डर चाहिँ वान आउँछ। त्यसपछि चाहिँ हाम्रो फेरि पनि त्यही कुरा चाहिँ रिपिट भइराख्ने भयो कि वान आउने भएपछि हामीले छवटा डेसिमल प्लेसेसपछि छवटा जेरोजहरू थपिँदै जान्छ नि त इच स्टेपपछि, अनि त्यही ठ्याक्कै सेम डिभिजन प्रोसेस चाहिँ रिपिट हुन्छ। सो हाम्रो 10को पावर कतिले चाहिँ वान रिमाइन्डर दिन्छ वाइल डिभाइडिङ विथ सेभेन भन्दाखेरि चाहिँ हाम्रो सिक्स आउँदैछ। 10को पावर सिक्सलाई सेभेनले डिभाइड गर्दा वान रिमाइन्डर आउने रहेछ। त्यही भएर चाहिँ हाम्रो सेभेनले 1/7को चाहिँ रिपिटिङ पार्ट सिक्स लेन्थको हुन्छ। अब हामीलाई के निकाल्नु छ भन्दाखेरि 10को पावर के चाहिँ हामीले निकाल्नु पर्ने छ। त्यो 10को पावर कतिलाई चाहिँ 51ले डिभाइड गर्दाखेरि वान रिमाइन्डर आउँछ भन्ने चाहिँ क्वेसन हो है। सो 10को कति पावरलाई 51ले डिभाइड गर्दाखेरि वान रिमाइन्डर आउँछ, सो that त्यसपछि चाहिँ रिपिट भइरहोस् त्यो लेन्थ। सो हामीले निकाल्नु पर्ने भनेको के को भ्यालु हो। सो 51 भनेको त हाम्रो प्राइम नम्बर होइन, कम्पोजिट नम्बर हो। सो 51 भनेको थ्री इन्टु 17 हुने भयो होइन। So 3 into 17, mod 3 into 17 हुने भएपछि हामीले मोड थ्री र मोड 17 दुइटै निकालेर एकचोटि हेऱ्यो भने चाहिँ मोड 51को केस एनालाइज गर्न सजिलो हुन्छ। सो हामीले मोड थ्री निकालेर हेरौँ है त। 10को पावर कतिलाई चाहिँ हामीले थ्रीले डिभाइड गऱ्यौँ भने वान रिमाइन्डर आउँछ। 10को पावर वानलाई नै डिभाइड गर्दाखेरि रिमाइन्डर थ्री आइरहेको हुन्छ नि होइन। सो हामीले चाहिँ स्मलेस्ट पावर निकाल्नु खोजेको है, बाई the way, के को स्मलेस्ट भ्यालु, किनभने 10 स्क्वायर 100लाई पनि थ्रीले डिभाइड गर्दा वान नै रिमाइन्डर आइरहेको हुन्छ, बट हामीले स्मलेस्ट भ्यालु खोजिरहेको छौँ।
सो 10को पावर वानलाई चाहिँ हामीले थ्रीले डिभाइड गर्दा वान रिमाइन्डर आउँछ। यो त हिट एन्ड ट्रायलबाट एकदम सिम्पली आउने भइहाल्यो, होइन? 10 नै हुने भएपछि त। अब हामीले 17को लागि हेऱ्यौँ भने 10को पावर कतिलाई चाहिँ 17ले डिभाइड गर्दा वान रिमाइन्डर आउँछ भन्ने कुरा भयो। सो यसको लागि चाहिँ हामीसँग फर्म्याट्स थ्योरम छ है। फर्म्याट्स थ्योरमले चाहिँ के भन्छ भन्दाखेरि, यो चाहिँ हामीले नम्बर थ्योरीमा फेरि पनि हेरौँला एकचोटि क्लास लिँदाखेरि। अहिले चाहिँ म यसको सिम्पल कन्सेप्ट मात्रै भनिदिन्छु। फर्म्याट्स थ्योरमले के भन्छ भन्दाखेरि, यदि हामीले कुनै एउटा प्राइम नम्बरको मोडुलस लिइरहेको छौँ, like a to the power, okay, म स्टेटमेन्टै लेखिदिन्छु यहीँ सजिलो। सो हाम्रो चाहिँ यदि ए भन्ने एउटा नम्बर चाहिँ प्राइम पीले डिभिजिबल छैन भने, यसमा नलेखेको कन्डिसन भनेको चाहिँ ए पीले डिभिजिबल हुनु भएन है त। यदि पीले एलाई डिभाइड गर्दैन भने ए को पावर पी माइनस वानले चाहिँ जहिले पनि वान रिमाइन्डर दिन्छ पीले डिभाइड गर्दाखेरि भन्ने चाहिँ हाम्रो थ्योरम हो है त। सो यो केसमा पी भनेको प्राइम हो है, फेरि अरूमा युज गर्न मिलेन। सो हामीसँग के छ भन्दाखेरि 17 भन्ने एउटा प्राइम नम्बर भयो, 10 भनेको चाहिँ 17ले not divisible एउटा नम्बर भयो, होइन? सो 10को पावर 17 माइनस वान चाहिँ वान मोड 17 हुने रहेछ। यो चाहिँ हाम्रो फर्म्याट्स थ्योरमबाट आउँछ है त। सो भनेपछि 10को पावर 16 चाहिँ वान मोड 17 हुने रहेछ। बट हाम्रो 10को पावर 16 वान मोड 17 हुन्छ भन्दैमा यो स्मलेस्ट भ्यालु हो भन्ने चाहिँ नेसेसरी छैन है। 10को पावर 16लाई वान मोड 17 हुन्छ, तर 10को पावर 8 पनि हुन सक्यो, 2 पनि हुन सक्यो, 16को डिभाइजरहरूमा पनि हुन सक्छ है, not necessarily हुन्छ। त्यो चाहिँ हामीले म्यानुअली चेक गर्नुपर्ने हुन्छ, हुन्छ कि नै भनेर। तर यो केसमा चाहिँ के छ भन्दाखेरि हाम्रो अप्सनहरू 16भन्दा सानो कुनै पनि छैन, लाइक 12 छ, बट 12 16को डिभाइजर होइन, सो 12 एन्सर हुन सक्दैन। मैले भन्नु खोजेको चाहिँ के भन्दाखेरि 10को पावर 16 चाहिँ वान मोड 17 छ, होइन? त हामीलाई मोडको के प्रपर्टी थाहा छ भन्दाखेरि 10को पावर 16 वान मोड 17 हो भने जस्तै यसको स्क्वायर लिएँ भने यसको स्क्वायर नै आउने भयो नि त, होइन? दुइटै स्क्वायर गर्न मिल्छ मोडको केसमा। सो 10को पावर 32 पनि वान मोड 17 हुन्छ, राइट? सो 16को इच मल्टिपल चाहिँ वान मोड 17 हुने रहेछ। हामीले स्मलेस्ट भ्यालु चाहिएको हो 10को पावर के को। सो 10को पावर 8 पनि वान मोड 17 भएर 10को पावर 16 वान मोड 17 भएको हुनसक्छ भन्न सक्यो नि त। 16को कुनै डिभाइजर नै वान मोड 17 थियो, अनि त्यही भएर चाहिँ 16 त्यसको मल्टिपल भएर भयो भन्नलाई। बट यो केसमा चाहिँ हाम्रो एन्सरमा 16को डिभाइजर कुनै पनि छैन। सबभन्दा सानो एन्सर अप्सनमा चाहिँ 12 छ, जुन 16को डिभाइजर होइन, त्यसपछि 16 नै छ। सो हाम्रो एन्सर चाहिँ 16 नै हुन्छ है। 10को पावर 16 चाहिँ वान मोड 17 पनि भयो। त्यस्तै गरेर 10को पावर 1 हाम्रो वान मोड 13, के अरे, वान मोड 3 हुन्छ। 10को पावर 1 वान मोड 3 भएपछि 10को पावर 16 पनि वान मोड 3 नै हुने भयो, दुईतिरै पावर 16ले रेज गरेर। सो यो दुइटा कम्बाइन गरेर चाहिँ हामीले 10को पावर 16 चाहिँ वान मोड 51 हुन्छ भन्न सकिन्छ। 51को दुइटै के भन्छ फ्याक्टरहरू, प्राइम फ्याक्टरहरूको लागि यो ट्रु भएपछि सो हाम्रो एन्सर चाहिँ 16 हुन्छ है रिपिटिङ पार्टको लागि। हल्का कन्फ्युजिङ भयो होला फर्म्याट्स थ्योरमको कन्सेप्ट आएर। ओके, कम्बाइन कसरी गर्ने पो है त, म त्यो भनिदिन्छु। त्यसो भए अलिकति हल्का फास्ट छ। 10को पावर 16 चाहिँ वान मोड 17 हुनुको मिनिङ चाहिँ के हो भन्दाखेरि 10को पावर 16 माइनस वानलाई चाहिँ 17ले डिभाइड गर्छ, किनभने ओके, दुईतिरै माइनस वान गरेर हेरे पनि भयो कन्फ्युजन भयो भने। 10को power 16 minus one is equal to one minus one भनेको जिरो मोड 13, के अरे, 17। 10को पावर 16 माइनस वान चाहिँ जेरो मोड 17 भन्नुको मिनिङ के हो भन्दाखेरि यो चाहिँ 17ले डिभिजिबल छ कि रिमाइन्डर जेरो दिन्छ भनेको त हो नि। सो 10को पावर 16 माइनस वानलाई चाहिँ 17ले पनि डिभाइड गर्छ, अनि 10को पावर 16 माइनस वानलाई चाहिँ थ्रीले पनि डिभाइड गर्छ, हामीले सिमिलर वेले हेर्ने हो भने, होइन? सो 17ले पनि डिभाइड गर्छ, थ्रीले पनि डिभाइड गर्छ भने यिनीहरू दुइटाको एचसिएफले पनि डिभाइड गर्नुपर्छ कि।
सो यो दुइटाको एचसिएफ भनेको त यो केसमा यो दुइटै प्राइम भएपछि 17 इन्टु 3 नै हुने भयो नि त, 51। सो यदि 17ले पनि डिभाइड गर्छ, 13ले पनि डिभाइड गर्छ भने त्यो नम्बरलाई 51ले पनि डिभाइड गर्छ। सो 10को पावर 16 माइनस 1लाई 51ले पनि डिभाइड गर्छ भनेपछि 10को पावर 16ले त 1 रिमाइन्डर लिभ गर्ने भयो नि त। ओके, 10को पावर 16 माइनस 1लाई चाहिँ 0 मोड 51 भन्न मिल्यो, 51ले डिभाइड गर्छ भनेपछि। सो दुईतिरै 1 एड गऱ्यौँ भने 10को power 16 is equivalent to 1 mod 51 हुन्छ। ओके, सो यसको की कन्सेप्ट भनेको चाहिँ रिपिटिङ पार्टको लागि चाहिँ ठ्याक्क हाम्रो 10को पावर के चाहिँ 1 मोड त्यो नम्बर आउनु पर्यो। माथि 1को सट्टा अरू नम्बर आयो भने चाहिँ कस्तो हुन्छ भनेर सोध्यो होइन। जस्तै 3/7 छ भने हामीले के गर्नु पर्यो भन्दाखेरि डिभाइड गर्दै गएर लास्टमा पनि ओके, यो केसमा पनि 1/7को जति नै हुन्छ भने चाहिँ यसरी हेरौँ न। 3 पछि सपोज 6वटा 0 छ, 1 2 3 4 5 6। सो यसलाई चाहिँ 7ले डिभाइड गर्दाखेरि लास्टमा 3 आयो रिमाइन्डर, अनि त्यसपछि फेरि पनि लाइक त्यही रिपिटिङ पार्ट चाहिँ कन्टिन्यू भयो भने हुने हो। सो 3 इन्टु 10को पावर के चाहिँ 3 मोड 7 हुनु पर्यो। अब यो केसमा चाहिँ हाम्रो दुईतिरै 3ले डिभाइड गर्न मिल्छ। 3ले डिभाइड गर्नु चाहिँ लाइक जेनरली हाम्रो मोडलसमा डिभाइड गर्न चाहिँ यत्तिकै सिम्पली चाहिँ मिल्दैन। हाम्रो यो मोड 7 छ नि, यो 7 चाहिँ 3ले डिभिजिबल नभएको कारणले मात्रै हाम्रो दुईतिरै बाई 3 चाहिँ गर्न पाइन्छ है। यो 7को सट्टा यदि यहाँ 9 थियो भने चाहिँ यत्तिकै यहाँ बाई 3 गर्न पाइन्थेन मोडलसमा। त्यो 7 र 3 चाहिँ दुइटै म्युचुअली लाइक कुनै पनि कमन फ्याक्टर सेयर नगर्ने भएको भए चाहिँ हामीले दुईतिरै बाई 3 गर्न मिल्छ। त्यहाँबाट फेरि पनि 10को power k is equivalent to 1 mod 7 kind of क्वेसनमै repeat like change हुन्छ है त। अनि अब जस्तै यो दुइटा ओके मैले 3 र 7 चाहिँ ऊ छ भने नि त होइन, के अरे को प्राइम छ अथवा कुनै पनि कमन फ्याक्टर छैन भनेर। अब यहाँ 3/7मा नभए पनि जस्तै 4/6 आएको भए के गर्ने भन्न सक्थ्यौ तिमीहरूले। 4 इन्टु 10को power k is equivalent to 4 mod 6 लेख्दाखेरि त फेरि त्यो डिभाइड गर्न मिलेन टाइपले। तर यसलाई हामीले सिम्पली 4/6लाई चाहिँ 2/3मा चेन्ज गर्न सक्थ्यौँ नि त डिभाइड गरेर। सो यसपछि चाहिँ हाम्रो यो दुइटै को प्राइम आउने भयो, कुनै पनि फ्याक्टर चाहिँ सेयर गर्ने भएन है त। अर्को क्वेसनमा जाऊँ। The positive difference between two consecutive odd perfect squares is 336. How many positive integer divisors does the smaller number have? Okay. So क्वेसनले चाहिँ के भनेको छ भन्दाखेरि एउटा अड नम्बर छ हामीसँग n, त्यसपछि यसपछिको अड नम्बर कति हुन्छ त? जस्तै हाम्रो एउटा अड नम्बर n को ठाउँमा हामीले 3 लियौँ भने त्यसपछिको अड नम्बर भनेको त n plus 2 हुने भयो नि त, हैन? N plus 1 चाहिँ हाम्रो इभन आउने भयो, n odd भएपछि n plus 2 चाहिँ अर्को अड नम्बर आउने भयो। सो हामीलाई के भनेको छ भन्दाखेरि यो दुइटाको स्क्वायरको डिफरेन्स चाहिँ 336 छ, n को कतिवटा चाहिँ पोजिटिभ डिभाइजर छन् भनेको छ हैन। सो हामीले एकचोटि गरेर हेरौँ, n plus 2 whole square minus n square चाहिँ 336 छ भनेको छ। So n square plus 4n plus 4 minus n square चाहिँ 336 हुने भयो। यो क्यालकुलेसन गऱ्यो भने हाम्रो कति आउँछ त? 340 आयो। n भनेको कति आउँछ? 65 आउँछ हैन? कि कति आउँछ पखाइ? I think 65 त आउँदैन, 170 बाई 2 85 आउँछ I think. मैले उल्टो गरेँ हो कि? The positive difference between two consecutive odd perfect squares. Okay, sorry, odd perfect squares is होइन, ठिक छ। How many positive integer does the smaller number have? Positive difference between two consecutive odd perfect squares. Okay, नै हो, ठिक छ। सो हाम्रो के भनेको छ भन्दाखेरि दुईवटा अड पर्फेक्ट स्क्वायर कन्जिक्युटिभ भनेपछि दुईवटा कन्जिक्युटिभ अड नम्बरकै स्क्वायर हुनु पर्यो नि त। किनभने जस्तै 9 भन्ने हाम्रो एउटा अड पर्फेक्ट स्क्वायर भयो। त्यसपछि अड पर्फेक्ट स्क्वायर कति आउँछ भन्दाखेरि फोरको स्क्वायर त हुने भएन, त्यो त इभनको स्क्वायर त इभन नै आउने भयो। सो फाइभकै स्क्वायर हुन पर्यो। सो एउटा एनको स्क्वायर भयो भने चाहिँ अर्को एन प्लस टूको होल स्क्वायर नै हुन पर्यो है त। सो यो दुइटाको डिफ्रेन्स चाहिँ 336 छ भनेपछि हामीले निकाल्न सक्यो यो स्टेप गरेर। फोर एन चाहिँ 340 आयो, एनको भ्यालु चाहिँ 85 आयो। सो स्मलर नम्बर have भनेपछि दुइटा कन्जिक्युटिभ एन स्क्वायर चाहिँ एन स्क्वायर भनेको हाम्रो 85को स्क्वायर भयो। यसको चाहिँ पोजिटिभ डिभाइजर्स निकाल्ने हो। सो 85लाई हामीले प्राइम फ्याक्टराइज गरौँ, 5 इन्टु 17 हुने भयो होइन। Smaller number. So 5 into 17 भनेको चाहिँ हाम्रो के भयो त? 85 भयो। 5 इन्टु 17को स्क्वायर और 5 स्क्वायर इन्टु 17को स्क्वायर भयो स्मलर नम्बर चाहिँ। 85को डिभाइजर निकाल्नु पर्ने हो कि 85को स्क्वायरको मैले राम्रोसँग हेर्नु। I mean, divisors are the small number have odd perfect squares. Okay, I think 85 के होला। सो 85 के हो भने चाहिँ हाम्रो 1, 5, 17 र 85 हुने भयो। सो 4 आउँछ है त। अब अर्को क्वेसनमा लागौँ। यो बुझ्यौ कि नै हाम्रो एन र एन प्लस टू ए 336 माइनस 4, त्यही भएर मैले के रङ गरेँ यसरी। फोर एन प्लस फोरमा मैले उता प्लस गरेँ है। सो यो 332 हुन्छ होइन, त्यही भएर बिग्राएछ। ओके, सो फोर एन भनेको 332 भयो। Thank you for the correction है। 332 भनेपछि हाम्रो एनको भ्यालु कति आयो? 83 भयो होइन। 83को त I think दुईवटा मात्रै डिभाइजर्स हुने भयो, 1 र 83। I think मैले रङ गरेँ है। यस, 2 भयो। Thank you करेक्सनको लागि। अब हामी अर्को क्वेसनमा जाऊँ है त। So if x equals to 1 plus root under k, के म लेख्छु यहीँ। एक्स इक्वल्स टु हामीसँग कति छ त? रुट अन्डर 1 प्लस होइन, रुट अन्डर होइन, sorry, 1 plus root under k plus root m। त्यस्तै गरेर वाइ चाहिँ 1 minus root under k plus root m अनि z equals to minus 2। हामीले निकाल्नु पर्ने भनेको x cube plus y cube plus z cube। ए 6 छुट्या हो, ए सरी सरी सरी, ओके 6 छुट्यायो चाहिँ 6 गरिहालौँ न त यो। 3 to the power 2025 plus 4 to the power 2025 plus 6 to the power 2025 को चाहिँ युनिट डिजिट निकाल्न भनेको छ। युनिट डिजिट भनेपछि हामीले 10ले डिभाइड गर्दा कति रिमाइन्डर आउँछ भन्नु र लाइक युनिट डिजिट भन्नु त सेम कुरा हो होइन। सो हामीले चाहिँ मोड 10 निकाल्नु पर्ने है यो केसमा चाहिँ, यसको मोड 10 कति हुन्छ भनेर। सो मोड 10 निकाल्दाखेरि यहाँ मैले के नोटिस गरेँ भन्दाखेरि 4 र 6को सम त 10 हुन्छ नि त। सो 4 लाइक 6लाई चाहिँ मैले -4 मोड 10 लेख्न मिल्यो, 10को मल्टिपल भन्दा 4 कम हुन्छ टाइपले होइन। सो 6 भनेको -4 मोड 10 हुन्छ। 6को पावर 2025 निकाल्ने हो भने दुईतिरै मैले पावर 2025 लगाइदिएँ, -4को पावर 2025 हुने भयो। सो यसलाई सिम्प्लिफाई गरौँ है त। 4को पावर 2025 न्युमेरिकल त 4को पावर 2025 भयो, साइन प्लस हुन्छ कि माइनस हुन्छ भन्ने कुरा आयो होइन। सो हाम्रो माइनसको अड पावर छ भनेपछि त माइनस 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 हामीले अडचोटि मल्टिप्लाई गरिरहेछौँ, सो माइनसै आउने भयो। यदि यहाँ 2026 थियो भने प्लस आउँथ्यो होइन। सो 6को पावर 2025 भनेको चाहिँ -4को पावर 2025 मोड 10 आउने रहेछ। भनेपछि हामीले दुईतिरै प्लस 4को पावर 2025 गऱ्यौँ भने त यहाँ 0 आउने भयो नि त, 0 मोड 10 होइन। सो यो दुइटाले चाहिँ लाइक जेरो रिमाइन्डर दिने रहेछ 10ले डिभाइड गर्दा। भनेपछि हामीले यति एउटा टर्ममा मात्रै फोकस गरे भयो। सो थ्रीको पावर 2025, यस साइक्लिसिटी युज गरौँ, तर फोर र सिक्समा चाहिँ ठ्याक्क क्यान्सल आउट गर्न मिल्ने भएर मैले गरिदिइहालेको है। सिक्स र लाइक सिक्सलाई चाहिँ माइनस फोर गर्न मिल्यो, ठ्याक्कै यो दुइटा क्यान्सल गर्न मिल्यो कि माइनस फोरको पावर 2025 आउने भयो मोड टेनमा, यो क्यान्सल हुने भयो। अब थ्रीको पावर 2025 हेर्दा चाहिँ त्यही नै गरौँ, हामीले साइक्लिसिटी नै युज गरौँ। थ्रीको पावर वानमा भनेको थ्री हुने भयो, थ्रीको पावर टू भनेको नाइन भयो, थ्रीको पावर थ्री गर्दाखेरि हामीलाई 27 भनेको युनिट डिजिट मात्रै हेर्दाखेरि चाहिँ नाइन के अरे सेभेन भयो, थ्रीको पावर फोर चाहिँ 81 भएर वान भयो होइन लास्टमा। सो थ्रीको पावर फोरहरूमा चाहिँ ओके म टेनै लेखौँ न। सो वानसम्म निकाल्नु पऱ्यो हामीले, कुन स्टेपमा गएर वान हुन्छ भनेर। सो थ्रीको पावर फोर चाहिँ वान मोड टेन हुने भएपछि 2025 पुऱ्याउनुलाई 2024 त फोरको मल्टिपल हो नि त। थ्रीको power four to the power something गऱ्यो भने चाहिँ यो लाइक फोर के भनेको 2024 पुऱ्याउनु सक्यो। कति हुन्छ 2024 by four, okay 56 होइन। सो थ्रीको पावर फोरलाई हामीले 56 पावरले रेज गऱ्यौँ भने वानको पावर 56 भनेपछि वान नै हुने भयो मोड टेन। सो that means थ्रीको पावर 2024 चाहिँ वान मोड टेन भयो। अब दुईतिरै थ्रीले मल्टिप्लाई गर्ने हो भने हाम्रो थ्रीको पावर 2024 इन्टु थ्री भनेको 3000, थ्रीको पावर 2025, वान इन्टु थ्री भनेपछि थ्री भयो मोड टेन। सो हाम्रो एन्सर चाहिँ थ्री भयो है यो केसमा। मैले अघि यो सिक्स र फोरमा पनि हामीले त्यस्तै गरेर साइक्लिसिटी निकाल्न खोजेर गर्दा त हुन्छ, तर ठ्याक्कै वान आउँदा पनि आउँदैन त्यहाँ इभन नम्बर भएपछि लास्टमा, बट ठ्याक्कै क्यान्सल गर्न मिल्यो नि त सिक्सलाई माइनस फोरको वेले लेखेपछि। सो हाम्रो एन्सर चाहिँ थ्री भयो है। फेरि बुझाउनु ओके। मोडलस अर्थमेटिक चाहिँ लाइक थाहा हुनु पऱ्यो है सुरुमा, फेरि नत्र भने चाहिँ कन्फ्युजन हुनसक्छ। सो हामीले चाहिँ के भन्यौँ भन्दाखेरि three to the power 2025 plus four to the power 2025 plus six to the power 2025को मोड टेन लिन खोजिरहेछौँ है। सो थ्रीको पावर 2025लाई मैले एकछिन जस्ताको तस्तै लिएँ, फोरको पावर 2025लाई पनि जस्ताको तस्तै लिएँ। सिक्स भनेको चाहिँ minus four mod 2025 four हो के अरे सरी सिक्स भनेको चाहिँ माइनस फोर मोड टेन हो भन्ने तरिकाले लिएँ है त। सो सिक्सको ठाउँमा मैले माइनस फोर लिएँ, पावर जस्ताको तस्तै राखेँ मोड टेन। सो यो र यो चाहिँ क्यान्सल भयो। सो यो हाम्रो टोटलको मोड टेन भनेको चाहिँ थ्रीको पावर 2025 मोड टेनसँग इक्वल हुने भयो। अब थ्रीको पावरहरूमा लास्टको डिजिटहरू चाहिँ कस्तो वेमा आउने रहेछ भनेर हामीले चेक गऱ्यौँ भने थ्रीको पावर वानमा थ्री आउँछ, टूमा नाइन आउँछ, थ्रीमा सेभेन आउँछ, फोरमा वान आउँछ, त्यसै गरेर फाइभमा गएपछि फेरि पनि थ्री आउँछ, अनि फेरि नाइन आउँछ, सेभेन आउँछ, वान आउँछ। त्यसरी प्याटर्न रेकग्नाइज गरेर पनि गर्न सक्यौ तिमीहरूले। सो थ्रीको पावरमा चाहिँ हाम्रो लाइक फोरको मल्टिपल छ भने चाहिँ त्यसमा वान आउँछ, त्यसपछि थ्री नाइन सेभेन वान गर्दै फेरि रिपिट हुन्छ। सो थ्रीको पावर 2024ले चाहिँ युनिट डिजिट वान दिने रहेछ, किनभने 2024 चाहिँ फोरको मल्टिपल हो। सो त्यसपछि आउने पावर भनेको चाहिँ थ्री भयो त, त्यसरी भन्दा नि भयो। हामी भोलि नम्बर थ्योरीको क्लासमा हल्का डिटेलमा कभर गरौँला है मोडलस अर्थमेटिक। आज चाहिँ I think concept होला डिएमओ दिएर आउनुभएको भएपछि साथीसँग। सो अर्को क्वेसनमा जाऊँ है त। So determine the number of integer solutions to a square minus b square equals to 80. Okay. So हामीसँग a square minus b square equals to 80 छ, इन्टिजर सोल्युसन्स भनेको छ है। पोजिटिभ पनि हुन पाए, नेगेटिभ पनि हुन पाए, त्यो चाहिँ बिर्सिनु भएन, नत्र भने मिस्टेक हुन्छ है। So a square minus b square equals to 80 छ, अनि हामी इन्टिजर नम्बरहरूसँग मात्रै डिल गरिरहेछौँ। त्यो फेरि सेभेन स्किप भएछ, त्यो क्वेसन लेखेको भएर मैले बिर्सेछु त्यो गरिसकेँ भने, सरी। यहाँ छ है त, क्वेसन लेखेर रेडी छ। एक्स वाइ जेड भयो, हामीलाई x cube plus y cube plus z cube निकाल्नु छ। सो यो पार्ट चाहिँ हाम्रो like root k plus root m यो लेखिराख्दा चाहिँ हल्का झ्याउ हुन्छ नि त। सो यसलाई चाहिँ एकैछिन बी मानिदिउँ है, यति पार्टलाई मात्रै। सो root k plus root एमलाई चाहिँ एकछिनलाई बी मानौँ।
सो that हल्का क्यालकुलेसन छिटो होस् है। So x cube plus y cube plus z cube निकाल्दाखेरि एक्स भनेको कति भयो त? वान प्लस बी भयो। अनि त्यसपछि वान माइनस बी भयो, त्यसपछि माइनस टूको होल क्युब भयो। I think यो गऱ्यो भने छिटै निस्किन्छ पनि। यो क्युब होल क्युबको फर्मुला लगाएर निकाल्ने हो, ए प्लस बी होल क्युबको। So a cube plus a square b plus ab square plus b cube, अनि अर्को भनेको वान माइनस बी होल क्युबको one minus b plus b square minus b cube आउँछ, यसको माइनस एट आउने भयो है, माइनस टूको होल क्युब। सो यहीँबाट plus minus plus b minus b काट्यो, plus b cube minus b cube काट्यो, हाम्रो कति आयो त? Two plus two b square minus eight आयो, कि त टु बी स्क्वायर माइनस सिक्स भनौँ। ओके होइन, सरी सरी सरी, मैले यहाँ टू छुट्याएको होइन है। A cube plus two, yes two ab square minus plus two three three. Okay, एकैछिन ल, मैले हल्का हतारमा गरेँ बिग्रियो। So one plus b whole cube plus one minus b whole cube plus minus टूको whole cube होइन। So a cube plus three ab, okay three a square b plus three a भनेको वान भइहाल्यो, b square plus b cube, sorry, okay one minus three b plus three b square minus b cube. Okay अब चाहिँ भयो, सरी, माइनस एट। सो हामीले यो र यो क्यान्सल गऱ्यौँ, यो र यो क्यान्सल गऱ्यौँ, हाम्रो कति आयो? Two plus six b square minus eight भनेको चाहिँ six b square minus six आयो। बीको भ्यालु राखौँ, बी भनेको कति थियो? Root under k plus root m थियो नि त होइन। सो बी स्क्वायर भनेपछि यो बाहिरको चाहिँ हाम्रो रुट क्यान्सल हुने भयो, के प्लस रुट एम भयो। सो बी स्क्वायरको ठाउँमा हामीले के प्लस रुट एम राख्न मिल्यो, माइनस सिक्स गरेपछि I think option be छ होइन, six root m plus six k minus six. Okay, यो चाहिँ अप्सन बी भयो है एन्सर। यसमा केही कन्फ्युजन छ? यो रुटवाला पार्ट चाहिँ लाइक रिपिटेडली लेख्न झ्याउ हुने भएर चाहिँ मैले बीले सब्सटिट्युट गरेँ अनि लास्टमा राखेँ। सो अब चाहिँ अर्को question, a square minus b square equals to एट्टीको अहिले छुट्याएन नि है, इन्टिजर सोल्युसन्स। ओके, सो यसलाई चाहिँ फ्याक्टराइज गरौँ। हामीले यदि रियल नम्बरमा हेरिरहेको थियौँ भने चाहिँ त्यो लाइक यस्तो खालको क्वेसन त आउँदैन रियल नम्बरमा, बट रियल नम्बरमा केही हेरिरहेको छ भने चाहिँ ठ्याक्कै फ्याक्टराइज गरेर त्यति युजफुल नहुन पनि सक्छ होइन, बट इन्टिजर नम्बरमा हेरिरहेछौँ भनेपछि एकचोटि गरेर हेरौँ है। सो ए स्क्वायर माइनस बी स्क्वायरलाई हामीले a plus b into a minus b लेख्न मिल्यो, यो चाहिँ 80 भयो। सो ए र बी दुइटै इन्टिजर छन् भनेपछि ए प्लस बी पनि इन्टिजर हो, ए माइनस बी पनि इन्टिजर हो। सो 80लाई चाहिँ दुईवटा इन्टिजर नम्बरको मल्टिपलको रूपमा चाहिँ लेख्नु पर्यो हामीले, अनि एउटा चाहिँ ए प्लस बी, एउटा चाहिँ ए माइनस बी हो भनेर है त। सो 80लाई चाहिँ हामीले कति तरिकाले स्प्लिट गर्न मिल्यो? 1 इन्टु 80 गर्न मिल्यो, त्यसपछि के गर्न मिल्यो? 2 इन्टु 40 गर्न मिल्यो होइन, 4 इन्टु 20 गर्न मिल्यो। अरू लाइक ओके, सबभन्दा यो पुरै स्प्लिट गर्नभन्दा पनि एउटा प्यारिटीको कन्सेप्ट पहिले गर्दा सहिलो हुँदैछ, मैले पछि गरौँ कि सोचिरहेको थिएँ। सो let's see 1 into 80 भनेर हेरौँ है त एकचोटि। A plus b equals to 1, a minus b equals to 80 भनेर हामीले असाइन गऱ्यौँ भने यसमा प्रब्लम चाहिँ के भयो? लाइक यो दुइटैको सम निकालौँ, 2a equals to 81 भयो, ए को भ्यालु चाहिँ हाम्रो जे पोइन्टमा आउने भयो होइन। तर क्वेसनमा त हामीलाई इन्टिजर भ्यालुजहरू भनेको छ नि त। सो यो दुइटै चाहिँ कि त दुइटै अड हुन पर्यो कि त दुइटै इभन हुन पर्यो। Like a plus b odd छ भने ए माइनस बी पनि जहिले नै अड हुन्छ, ए प्लस बी इभन छ भने ए माइनस बी पनि इभन नै हुन्छ नि त। सो त्यही भएर चाहिँ हाम्रो यो दुइटै कि त अड अड लिनु पऱ्यो कि त इभन इभन लिनु पऱ्यो। यो अड र इभन हुनेवाला मल्टिपलहरूलाई चाहिँ हामीले स्किप गर्न सक्थ्यौँ सुरुमै। सो अभियसली 80लाई हामीले स्प्लिट गर्दाखेरि दुइटै अड नम्बर आउने गरेर त स्प्लिट गर्न सकिँदैन, नत्र भने तिनीहरूको प्रडक्ट यति हुँदै हुँदैन इभन नम्बर। सो दुइटै इभन आउने गरेर मात्रै स्प्लिट गरौँ है त। सो अरू मल्टिपलहरू चाहिँ हामीले स्किप गर्न सक्थ्यौँ।
2 इन्टु 40 होला, 4 इन्टु 20 होला, त्यसपछि 8 इन्टु 10 हुने भयो। त्यसपछि I think repeat हुन्छ, 10 into 8 kind 20 into 4 अनि 40 इन्टु 2। सो यो छवटा वेजमा चाहिँ हामीले स्प्लिट गर्न मिल्यो। भनेको चाहिँ a plus b 2, a minus b 40 हुँदाको केसमा हाम्रो एउटा सोल्युसन आयो। कति आउँछ सोल्युसन त्यो सल्भ गरेर हेरे पनि भयो, बट बेसिकली एउटा ए एउटा बीको भ्यालु आउँछ भनेर मात्रै हेरे पनि भयो कि। ठ्याक्कै हामीलाई नम्बर अफ सोल्युसन चाहियो हो नि त, सोल्युसन त चाहिएन। A plus b 2, a minus b 40 राख्दाखेरि एउटा सोल्युसन आउँछ, a plus b 4, a minus b 20 राख्दा अर्को एउटा सोल्युसन आउँछ। त्यस्तै गरेर हाम्रो यो छवटा सोल्युसन आयो। त्यो बाहेक पनि अर्को के गर्न मिल्यो भन्दाखेरि 2 इन्टु 40को सट्टा हामीले -2 इन्टु -40मा पनि त स्प्लिट गर्न सक्थ्यौँ नि त 80लाई। भनेको चाहिँ ए प्लस बीको भ्यालु -2 हुने, ए माइनस बीको भ्यालु चाहिँ -40 हुने गरेर त्यहाँबाट सल्भ गर्दा पनि हाम्रो इन्टिजर नम्बर नै आउँछ। फाइभले छुट्यो, yes you're right, 5 into 16 पनि हुन्छ। तर 5 इन्टु 16मा गऱ्यो भने चाहिँ एउटा अड नम्बर एउटा इभन नम्बर आउने भयो। अब a plus b 5, a minus b 16 चाहिँ हुन पोसिबल हुँदैन कि, किनभने यदि ए प्लस बी अड छ भने ए माइनस बी पनि अड नै हुनुपर्छ, ए प्लस बी इभन छ भने ए माइनस बी पनि इभन नै हुनुपर्छ। तिमीहरूले ए र बी दुइटै अड हुँदाको केस हेर्न नै सक्यौ, a plus b a minus b same प्यारिटीको हुन्छ। 1 इन्टु 80 किन नगरेको भन्दाखेरि a plus b 1, a minus b 80 राखेर तिमीहरूले एकचोटि सल्भ गरेर हेर, ए र बीको भ्यालु चाहिँ इन्टिजरमा आउँदैन कि पोइन्टमा आउँछ। सो त्यो चाहिँ किन भयो भन्दाखेरि हाम्रो ए प्लस बी र ए माइनस बी चाहिँ सेम प्यारिटीको हुन्छ जहिले पनि। भनेको ए प्लस बी इभन छ भने ए माइनस बी पनि इभन नै हुन्छ। किन ओके किन हुन्छ भनेर हेर्ने हो भने जस्तै ए प्लस बी र ए माइनस बी घटाएर हेर न एकचोटि, टु बी आउँछ नि। टु बी भनेको त इभन नम्बर हो, भनेको ए प्लस बी चाहिँ ए माइनस बी भन्दा इभनले बढी छ नि त। सो अड नम्बर यदि ए माइनस बी अड हुने हो भने ए प्लस बी पनि अड नै हुन्छ इभन स्टेपले बढाउँदाखेरि। ए माइनस बी इभन छ भने ए प्लस बी पनि इभन नै हुन्छ कि यो दुइटा चाहिँ कि दुइटै इभन कि दुइटै अड हुनुपर्छ। सो हामीले a plus b into a minus बीलाई चाहिँ असाइन गर्नलाई एटीलाई टुक्राएको हो नि त। 1 इन्टु 80 भनेर ए प्लस बीलाई 1, ए माइनस बीलाई 80 दियो भने चाहिँ इन्टिजर सोल्युसन आउँदैन। त्यही भएर चाहिँ हामीले 1 इन्टु 80 नलिएको, दुइटै इभन इभन भएको केस लिएको। दुइटै अड अड भएको केस पनि लिन मिल्थ्यो, बट दुइटै अड नम्बरको मल्टिपल 80 आउँदैन। सो इभन इभन मात्रै लिएको छौँ है, सेम प्यारिटी हुने केस मात्रै। सो 5 इन्टु 16 पनि त्यही भएर स्किप गरेको हामीले। ओके, सो यो छवटा केसमा एउटा एउटा सोल्युसन आउने भयो। त्यस्तै गरेर -2 into -40, -4 into -20 टाइपले पनि स्प्लिट गरेर निकाल्न सकिन्थ्यो अरू छवटा। सो 6 प्लस 6 हाम्रो टोटल चाहिँ 12वटा वेज हुने भयो है त एन्सर निकाल्नु, लाइक 12वटा चाहिँ इन्टिजर पेयर आउने भयो। सो यसको एन्सर चाहिँ 12 भयो है त। सो क्वेसन नम्बर 9मा जाऊँ। 12 vertices and 20 faces, number of edges निकाल भनेर चाहिँ यो त एकदमै एउटा सिम्पल फर्मुला छ यसको। हाम्रो number of vertices plus number of faces minus number of edges चाहिँ 2 हुन्छ। यो फर्मुला चाहिँ नोट गरेर राख, यति भएपछि सकिहाल्यो क्वेसनको लागि। क्युब क्युबोइडहरूमा पनि हालेर हेर्न सक्यो तिमीहरूले होइन, रेक्ट्याङ्गुलर प्रिजमहरूमा। सो भर्टिसेस हाम्रो कति दिएको छ, 12 दिएको छ, फेसेस 20 दिएको छ, एज निकाल्नु पर्ने छ। 32 माइनस ई भनेको 2 हुन्छ भनेपछि एज चाहिँ 30 आयो। सो 9मा चाहिँ हाम्रो 30 आउने भयो, यही रुल लगाएर गरे भइहाल्छ। युनिट नम्बर ओके, त्यसमा I think Fermat's theorem भन्ने आएछ के अरे, मोडुलस अर्थमेटिक चाहिँ हेरेको छैन भने हल्का कन्फ्युजन हुनसक्छ। 8 number, number of integer solutions. Okay, so integer solutions निकाल्नलाई चाहिँ हामीले ए स्क्वायर माइनस बी स्क्वायरलाई चाहिँ फ्याक्टराइज गऱ्यौँ, a plus b a minus b 80 हुन्छ भनेर। सो ए प्लस बी पनि इन्टिजर हो, ए माइनस बी पनि इन्टिजर हो। हामीले 80लाई चाहिँ दुईवटा इन्टिजर नम्बरहरूमा स्प्लिट गर्दैछौँ, सो that एउटा चाहिँ ए प्लस बीलाई असाइन गर्ने, एउटा चाहिँ ए माइनस बीलाई असाइन गर्ने भनेर।
त्यस्तो गर्दा चाहिँ के गर्नु पर्यो भन्दाखेरि ए प्लस बी र ए माइनस बी चाहिँ कि दुइटै अड हुन्छ कि दुइटै इभन हुन्छ, तिमीहरूले आफै बुझ्दा नि हुन्छ। सो दुइटै इभन हुने तरिकाले हामीले स्प्लिट गऱ्यौँ अनि यहाँबाट चाहिँ भ्यालुजहरू कतिवटा आउँछ भनेर गन्ने मात्रै गरे हो है। यहाँ छवटा आयो, -2 इन्टु -40 पनि गर्न मिल्थ्यो, मैले यहाँ लेखाएको छैन। सो त्यस्तै सबैमा माइनस माइनस हालेर गर्ने हो भने चाहिँ अझै छवटा सोल्युसन निस्किन्छ। सो 12वटा हुन्छ। ओके, अर्को क्वेसनमा जाऊँ है त। अर्को कुन छ? Number of edges on polyhedron भइहाल्यो। Four digit number is divisible by n, find the value of n. Divisible by 9, right? So let's do this question. हामीलाई चाहिँ के दिएको छ भन्दाखेरि टु एन, एन कतिवटा एन छ? 3 4 5, 3 4 5 4 होइन। सो यो चाहिँ डिभिजिबल बाई 9 छ भनेको छ है। सो यो डिभिजिबल बाई 9 हुनलाई लाइक हामीले मोडलस अर्थमेटिकबाट पनि यो प्रुभ गर्न सक्छौँ, त्यो चाहिँ भोलि गरौँला। बट के थाहा हुनुपर्छ भन्दाखेरि कुनै पनि एउटा नम्बरलाई 9ले डिभाइड गर्छ भने त्यो नम्बरको सबै डिजिटको समलाई पनि 9ले डिभाइड गर्नुपर्छ। लाइक हामीले पहिल्यैदेखि डिभिजिबिलिटी रुलमा 3 र 9को लागि पढेकै होला। जस्तै 18लाई 9ले डिभाइड गर्छ भनेपछि 1 प्लस 8 9 हुन्छ नि त, यसको समलाई पनि 9ले डिभाइड गर्नुपर्छ कि। यो दुइटाको समलाई 9ले डिभाइड गर्यो भने यो लाइक डिजिट्सहरूको समलाई 9ले डिभाइड गर्यो भने त्यो नम्बरलाई पनि 9ले डिभाइड गर्छ। सो त्यो चाहिँ हामी युज गर्छौँ यहाँ है त। सो 2 प्लस एन प्लस कतिवटा पाँचवटा प्लस 4लाई चाहिँ 9ले डिभाइड गर्नु पऱ्यो, 0 मोड 9 भनौँ न। सो यो गर्दाखेरि 6 प्लस 5 एन हुन्छ, यसलाई चाहिँ 9ले डिभाइड गर्नुपर्छ। 6 प्लस 5 एन चाहिँ 9ले डिभिजिबल हुनपर्छ। सो यो 6 भनेको त 3ले डिभिजिबल छ नि त। सो हामीले सबै लाइक त्यहाँ राखेको भ्यालुजहरू राखेर चेक गर्न पनि सक्यो। एनको भ्यालु 3 4 6 8 राखेर धेरै बेर त लाग्दैन। 6 प्लस 5 एनको भ्यालु कुन चाहिँले 0 मोड 9 दिन्छ भनेर। कि त हल्का सिम्प्लिफाई गर्नलाई चाहिँ 6 प्लस 5 एन यदि 9ले डिभिजिबल छ भने 3ले पनि डिभिजिबल हुन्छ नि त होइन। 9ले डिभिजिबल हुनको लागि त 3ले पनि डिभिजिबल हुन पर्यो। सो 0 मोड 3 गरौँ। यो चाहिँ किन गरेको भन्दाखेरि 6 चाहिँ 0 मोड 3 हुन्छ नि त, 6लाई त 3ले डिभाइड गरिहाल्यो, यो 0 मोड 3 भयो। सो 5 एनलाई पनि 3ले डिभाइड गर्नु पर्यो। 5 एनलाई डिभाइड गर्छ भने एनलाई पनि डिभाइड गर्नुपर्छ, किनभने 5लाई त डिभाइड गर्दैन 3ले। सो एनलाई पनि 3ले डिभाइड गर्नुपर्छ। यसले चाहिँ हाम्रो नम्बर अफ केसेस हल्का डिक्रिज गर्ने भयो। लाइक 4 र 8लाई चेक गर्नु परेन, 3 र 6लाई चेक गरे हुन्छ। त्यसलाई चाहिँ यही इक्वेसनमा प्लग इन गरेर हेर है त। 6 प्लस 5 एनलाई चाहिँ कुन चाहिँ लाइक एनको कुन भ्यालुको लागि चाहिँ 9ले डिभिजिबल हुन्छ भनेर। सो यदि एनको भ्यालु 3 राखेर हेर्ने हो भने 5 इन्टु 3 भनेको कति भयो? 21 भयो, not equal to 0 mod 9, 9ले divide गर्दा 0 भएन। अब हामीले लाइक एनको ठाउँमा 6 हाल्यौँ भने चाहिँ कति आयो? 36 आयो, which is 0 mod 9 है। सो एनको भ्यालु 6 राख्दाखेरि चाहिँ वर्क गर्यो। यसको मेन कन्सेप्ट भनेको कुनै एउटा नम्बर 9ले डिभिजिबल छ भने चाहिँ त्यसको लाइक सम अफ डिजिट्स पनि 9ले डिभिजिबल हुन्छ भन्ने हो है त। 6 number, find the unit digit of 4 digit number भनेको 4 digit number. Okay, I think 4 digit number. Okay, यो 4 डिजिट होइन है, यहाँ मिस्टेक भयो होला। 3 4 5 6 7 डिजिट हो यो। यो हाम्रो बार लगाएको भनेको चाहिँ युजली त्यही डेसिमल रिप्रेजेन्टेसनमा छ भन्ने तरिकाले भन्नु खोजेको हो। एनको भ्यालु 6 भयो भने चाहिँ 2666664 भन्ने नम्बरलाई रिप्रेजेन्ट गरेको भनेर, मल्टिपल नभएर। Okay, divisible by 9। So divisible by 9को लागि चाहिँ हाम्रो यदि यो नम्बर डिभिजिबल बाई 9 छ भने यो चाहिँ डिजिट्सहरू हुन् है। यो माथि बार लगाएको भनेको चाहिँ यो सबै युनिक डिजिट्सहरू हुन् भनेर रिप्रेजेन्ट गर्नु खोजेको, यो मल्टिपल टाइपको होइन भनेर चाहिँ हाम्रो यो बार लगाएको। जस्तै एबिसी बार भन्यो भने चाहिँ यो A into B into C होइन कि, ए को भ्यालु 5, बीको भ्यालु 6, सीको भ्यालु 7 छ भने चाहिँ एबिसी बार भनेको 567 हो कि, not 5 into 6 into 7। So त्यो चाहिँ भन्न खोजेको हो। यो 2 n n n n n n 4 भन्ने नम्बर चाहिँ 9ले डिभिजिबल छ भनेको छ होइन। सो यदि कुनै एउटा नम्बर 9ले डिभिजिबल छ भने त्यसको डिजिट्सहरूको सम पनि 9ले डिभिजिबल हुन्छ। सो डिजिट्सहरूको सम हामीले 2 plus n plus n plus गऱ्यौँ भने 6 प्लस 5 एन आउँछ। अब यो चाहिँ एनको कुन भ्यालुको लागि 9ले डिभिजिबल हुन्छ, चारवटा अप्सन राखेर हेर, 3 राखेर हेर 5को ठाउँमा, के अरे सरी एनको ठाउँमा 4 राख, 6 राख अनि 8 राख, तिमीले चाहिँ एनको भ्यालु 6मा मात्रै 9ले डिभिजिबल पाउँछौ। सो त्यो चाहिँ हाम्रो करेक्ट एन्सर है त। ओके, 6 नम्बर हेर्दिनँ भनिरहेको छौ, हेरौँ है त फेरि पनि। सो युनिट डिजिट भनेको चाहिँ मोड 10, 10ले डिभाइड गर्दा कति रिमाइन्डर आउँछ त्यसले दिन्छ। जस्तै 100, ओके, 1937 भयो होइन, यसको युनिट डिजिट 7 छ नि, हामीले यसलाई 10ले डिभाइड गऱ्यौँ भने पनि त रिमाइन्डर 7 नै आउने हो नि होइन। सो 10ले डिभाइड गर्दा त यो लास्टको डिजिट नै आउने हो रिमाइन्डर। सो युनिट डिजिट निकाल्नु भनेको 10ले डिभाइड गर्दा कति रिमाइन्डर आउँछ भन्नुसँग इक्विभ्यालेन्ट कुरा हो। सो हामीले चाहिँ मोड 10 निकाल्नु छ, 10ले डिभाइड गर्दाको रिमाइन्डर। सो हामीले के छ अरे क्वेसनमा, सो मोडको चाहिँ केही प्रपर्टिजहरू छन्, हामीले त्यो पछि हेरौँला। अब 4, ओके, 6 र 4 चाहिँ दुइटैको सम चाहिँ 10 हुने भएर मैले 6लाई चाहिँ -4 मोड 10 भन्न मिल्यो है त। भनेको चाहिँ 6लाई 10को मल्टिपल -4को रूपमा रिप्रेजेन्ट गर्न मिल्छ नि त होइन, because 10 minus, okay, 6 भनेको 10 माइनस 4 हो। ओके, यो भोलि हेरौँला है त। I think कति धेरैजनाले अगाडि बढ्न खोजिरहनु भएको छ जस्तो लाग्यो। भोलि हामी नम्बर थ्योरी नै कभर गर्ने हो, सो भोलि यो कभर हुन्छ है त फेरि पनि एकचोटि, don't worry about that. भोलि चाहिँ हल्का स्लोली नै जान्छु, आज हल्का फास्ट भयो, मोडल क्वेसन सकेसम्म भ्याम भनेर गर्न खोजेको थिएँ, त्यति फास्ट त भएन, स्लो नै छ। Okay, how many 4 digit numbers have the last digit equal to the sum of first two digits भनेको छ है। सो यो चाहिँ हामीले एनको भ्यालु 3 हुँदाखेरि डिभाइड गर्दैन है 6लाई। ओके, सो 11 नम्बर हेरौँ है त। 4 digit numbers have the last digit equal to the sum of first two digits A B C D भन्ने चारवटा डिजिट छन्। हाम्रो A plus B equals to D हुन पर्यो होइन। सो यो चाहिँ चारवटा डिजिट्सहरू हो भनेर बुझ्नु पर्यो। अनि 4 डिजिट नम्बर्स भनेपछि हाम्रो ए को लाइक फर्स्टको डिजिट कहिले पनि 0 हुन पाएन, त्यो ख्याल गर्नु पर्यो, नत्र भने त्यो 3 डिजिट नम्बर भइदिने भयो। सो हामीले फर्स्टको डिजिट 1 2 3 4 हुँदै अरू अरू केसको लागि चाहिँ चेक गरौँ है त। Okay, so let's check. एकैछिन ल म। ओके, सो फर्स्टको डिजिट 1 राखेर हेरौँ है त। हामीलाई थर्ड डिजिटसँग मतलबै भएन, फर्स्ट सेकेन्ड र फोर्थसँग मात्रै मतलब भयो। फर्स्ट प्लस सेकेन्ड गरेर चाहिँ फोर्थ आउनुपर्छ। सो फर्स्ट डिजिट 1 छ भने सेकेन्ड डिजिट हामीले 0 राख्न पाइयो, यहाँ 1 आउँछ, 1 राख्न पाइयो, 2 आउँछ। हामीले त्यस्तै गर्दै गर्दै 8सम्म राख्न पाइयो, 1 प्लस 8 गरेर 9 आउने भयो होइन फोर्थ डिजिट। सो हामीले यहाँ 9 राख्यौँ भने 9 प्लस 1 10 त राख्न मिलेन last digit. So first digit 1 छ भने हामीले सेकेन्ड डिजिट चाहिँ 0देखि 8सम्म राख्न मिल्ने रहेछ। अनि हाम्रो लास्ट डिजिट चाहिँ फिक्स नै हुने भयो, फर्स्ट प्लस सेकेन्ड गरेर आउने भयो होइन। So first digit 1, second digit 0 र लास्ट डिजिट 1 हुने खालको नम्बरहरू हुने भयो। अनि ओके, यो हाम्रो क्रसको ठाउँमा चाहिँ जुनसुकै नम्बर पनि हुन पायो है त। भनेको यो क्रसको ठाउँमा 0 भए पनि भयो, 1 भए नि भयो, त्यस्तै गरेर 9सम्म जेसुकै राख्न नि पाइयो। त्यो सबैले कन्डिसन सेटिस्फाई गर्छ। First plus second equals to fourth हुने हो, थर्डमा त जे राखे नि भयो। सो हामीले first plus second equals to fourth digit आउने नम्बरहरू निकाल्दाखेरि लाइक फर्स्ट डिजिट 1 हुँदाखेरि सेकेन्ड डिजिट 0देखि 8सम्म राख्न पाइयो, त्यही अनुसारले लास्ट डिजिट चाहिँ 1देखि 9सम्म आउने भयो।
यो कतिवटा केस आयो त यसमा? 0देखि 8सम्म भनेपछि 0 1 2 3 4 5 6 7 8 गर्दाखेरि 9वटा आयो होइन। तर हाम्रो जस्तै 1 0 क्रस 1 भनेको त यो आफैमा 10वटा केस छ नि त, किनभने यो क्रसको ठाउँमा 0 हुन पायो, 1 हुन पायो, 2 हुन पायो, त्यस्तै गरेर 9सम्म हुन पायो। यो सेकेन्डमा 1 1 क्रस 2मा पनि 10वटा केस हुन पायो होइन। सो त्यही भएर चाहिँ यो 9वटा केस छ भने पनि एक्चुअलमा चाहिँ 9 इन्टु 10 90वटा केस हो होइन। सो 1 0 0 1 1 0 1 1 गर्दै यसमा 10वटा, यसमा 10वटा, त्यस्तै गर्दै यहाँसम्म जाँदाखेरि 9 इन्टु 10 90वटा हुने भयो। फर्स्ट डिजिट 2 राखेर हेर। सो सेकेन्ड डिजिट हामीले 0देखि कतिसम्म राख्न पाइयो सो that some चाहिँ 2 प्लस यो सेकेन्ड डिजिटको भ्यालु चाहिँ 9 एक्सिड नगरोस्, 7सम्म राख्न पाइयो नि त होइन। Because हामीले लाइक 8 राख्ने बित्तिकै त 2 प्लस 8 10 हुन्छ, त्यो कन्डिसन एक्सिड हुन्छ। सो फर्स्ट डिजिट 2 भएको केसमा चाहिँ सेकेन्ड डिजिट 7सम्म राख्न पाइयो, त्यही अनुसारले लास्ट डिजिट चाहिँ फिक्स हुने भयो फर्स्ट प्लस सेकेन्ड गरेर। सो यो केसमा हाम्रो कतिवटा केस आयो त? 0देखि 7सम्मको लाइक 0देखि 7सम्म भनेपछि 8वटा भयो, इन्टु 10 त छँदैछ होइन, 8 इन्टु 10 80 भयो। त्यसै गरेर फर्स्ट डिजिट 3 राख्दाखेरि हाम्रो 7 इन्टु 10 केस आउँछ, फर्स्ट डिजिट 4 राख्दाखेरि 6 इन्टु 10 आउँछ। त्यस्तै गर्दै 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 हेर्न सक्छौ तिमीहरूले। लास्टमा चाहिँ हाम्रो 9 into 10 plus 8 into 10 गर्दै 9 plus 8 plus 7 plus 6 5 4 3 2 1 into 10 वाला केस आउँछ है त। लाइक चेक गरेर हेर्न सक्छौ। फर्स्टमा 1 हुँदाको केसमा 9वटा हुन्छ, लाइक 0देखि 8सम्म राख्न मिल्यो। 2 हुँदाको केसमा 0देखि 7, 3 हुँदाको केसमा 0देखि 6। सो त्यस्तै चेक गर्दा हुन्छ। सिलेबस पनि हुन्छ हाम्रो, लाइक आज चाहिँ मोडल सेट क्वेसनको लास्ट हो, भोलिबाट चाहिँ हामीले अरू गर्न थाल्छौँ। ओके, इन्टु 10 कसरी म भन्छु फेरि पनि एकचोटि है त। हामीले फर्स्ट डिजिट हेऱ्यौँ, सेकेन्ड डिजिट हेऱ्यौँ, लास्ट डिजिट हेऱ्यौँ, 1 0 अनि लास्ट डिजिट 1। तर थर्ड डिजिटले गरे पनि त नम्बर त भेरी हुन्छ नि त। हामीले 9वटा केस भनेको 1 0 अनि थर्ड डिजिट जेसुकै होस् अनि 1 1 1 अनि जेसुकै होस् 2 भनेर गरिरहेको थियौँ। तर यो जेसुकै होस् भनेर छोडेको थर्ड डिजिट त 0 पनि हुन पायो, एउटा नम्बर दिन्छ। यो क्रसको ठाउँमा 1 भयो अर्को नम्बर दिन्छ, 2 भयो अर्को नम्बर दिन्छ। सो यो क्रसको ठाउँमा 0 टु 9 जे पनि हुन पायो नि त थर्ड डिजिटमा। म स्योर छैन है कहिले हुन्छ पिएमओ भनेर। हाम्रो यो 10 दिन। ओके ओके, सो यो क्रसको ठाउँमा चाहिँ 0देखि 9सम्म सबै डिजिटहरू राख्न मिल्ने भएको भएर चाहिँ इन्टु 10 भएको है। 0 टु 9 भनेको 10वटा पोसिबिलिटिज भयो नि त थर्ड डिजिटको लागि। सो त्यहाँबाट चाहिँ इन्टु 10 आएको, अनि अरू त बुझिहाल्यो होला। सो 9देखि 1सम्मको सम भनेको 45 इन्टु 10 गरेर चाहिँ हाम्रो 450 आयो है त। बुझ्यौ? 9वटा केस भनेको चाहिँ हामीले फर्स्ट सेकेन्ड र लास्ट डिजिट हेरेर गरिरहेको थियौँ। नेगेटिभ मार्किङ हुँदैन। अब अर्को क्वेसनमा जाऊँ है त। Let A and B be real number so that A minus 2 plus root under b square plus 4b plus 4 equals to 0. A minus 2 plus root under b square plus 4b plus 4 equals to 0 हैन। सो सबभन्दा सिम्पल भनेको यो b square plus 4b plus 4 लाई तिमीहरूले उ गर्न सक्यौ, के अरे फ्याक्टराइज गर्ने हो भने b plus 2 को होल स्क्वायर हुन्छ नि त, b square plus 4b plus 4। So root बाहिर निकाल्दाखेरि चाहिँ हाम्रो b plus 2 हुन्छ, त्यसको मोडुलस हुन्छ है। जहिले पनि हाम्रो लाइक रुट बाहिर निकाल्दाखेरि चाहिँ पोजिटिभ भ्यालुहरू मात्रै कन्सिडर गरिन्छ है त। सो b plus 2 को मोडुलस भ्यालु चाहिँ लाइक यसको रुट भनेको b plus 2 को पोजिटिभ भ्यालु हुन्छ। दुईवटा रुट निस्के पनि स्क्वायर रुटले चाहिँ जहिले पनि पोजिटिभ भ्यालु कन्सिडर गरेर हुन्छ है त। सो a minus 2 को मोडुलस प्लस b plus 2 को मोडुलस चाहिँ 0 भयो। यो बुझ्यौ होला है। यसलाई हामीले सिम्प्लिफाई गरेको b plus 2 हुन्छ, जहिले पनि पोजिटिभ रुट दिने भएर चाहिँ मोडुलस राखेको छौँ हामीले। सो ए माइनस टूको मोडुलस प्लस बी प्लस टूको मोडुलस जिरो हुन्छ। हामीलाई मोडुलसको के प्रपर्टी थाहा छ भन्दाखेरि यो greater than equals to zero हुन्छ, बी प्लस टू पनि के हुन्छ त? Greater than equals to zero हुने भयो मोडुलस भएपछि। ए माइनस टू पनि positive or zero, b plus two पनि पोजिटिभ अर जिरो दुइटा। अनि यो दुइटाको सम चाहिँ जिरो छ भनेपछि ए माइनस टू पनि जिरो रहेछ, बी प्लस टू पनि जिरो रहेछ भन्ने बुझ्नु पऱ्यो नि त हामीले। So a equals to two, b equals to minus two, एको पावर बी भनेको टूको पावर माइनस टू भनेको कति भयो? 1/4 है। सो यो चाहिँ सजिलो थियो, दुइटा मोडुलसको सम जिरो भएपछि दुइटै जिरो हुनपर्छ भनेर। अब अर्को क्वेसनमा जाऊँ। Let px be a polynomial of degree 2024. Suppose Pn equals to n by n plus 1 for so question P px भन्ने पोलिनोमियल छ, डिग्री चाहिँ यसको 2024 छ। अनि पिएनको भ्यालु चाहिँ एन बाई एन प्लस कति रे वान छ for n equals to 0 to 2024 है त। सो हामीले चाहिँ एकचोटि लाइक यो इक्वेसनलाई हल्का मोडिफाई गरौँ है। पिएन मेरो देखिन छोड्या हो र होइन? Okay, so Pn into n plus 1 equals to n भन्न पनि मिल्यो or Pn into n plus 1 minus n equals to 0 हुन्छ भन्न मिल्यो होइन। सो लाइक हामीलाई दिएको इक्वेसनबाट। सो यसलाई चाहिँ हल्का रिराइट गरौँ। जिरो छ नि, मैले चाहिँ एकछिनलाई px times x plus 1 minus x भन्ने जुन के भन्छ यो अर्को पोलिनोमियल आउँछ नि, पिएक्स भनेर त एउटा पोलिनोमियल भयो, यो निकालेपछि अर्को पोलिनोमियल आउँछ, यसलाई चाहिँ मैले क्युएक्स मानिदिएँ, लाइक एउटा न्यू पोलिनोमियल डिफाइन गरेँ मैले होइन। सो हामीले एक्सको ठाउँमा चाहिँ वानदेखि 2024सम्म जुनसुकै भ्यालु राख्यो भने पनि हामीलाई के थाहा छ भन्दाखेरि पिएक्सको भ्यालु कति हुन्छ, x by x plus one हुन्छ भनेर थाहा छ नि त, n by n plus one भनौँ पिएनको लागि। सो यो गर्दाखेरि चाहिँ कति भयो त, ठ्याक्कै जिरो आउने भयो नि त होइन क्युएक्सको भ्यालु। मतलब हाम्रो यदि एक्सको भ्यालु चाहिँ 0 टु 2024 छ भने त्यो केसमा क्युएक्सको भ्यालु चाहिँ जिरो आउँछ है। सो फेरि पनि एकचोटि यो क्वेसनमा हेरौँ, हामीलाई के थाहा छ भन्दाखेरि पिएक्सको डिग्री चाहिँ 2024 हो होइन। सो एक्सको power 2024 is the highest term px पोलिनोमियलको लागि। भनेपछि px into x plus one minus x यो जुन क्युएक्स छ नि यसको चाहिँ के भन्छ डिग्री कति हुने भयो त, पिएक्स इन्टु एक्स गरिरहेछौँ भनेपछि हाम्रो यहाँ 2024 पावर हाइएस्ट थियो, इन्टु एक्स गरेपछि 2025सम्मको पावर आउने भयो। सो क्युएक्सको चाहिँ हाम्रो 2025 हुने भयो degree of qx 2025 है। डिग्री अफ क्युएक्स 2025 हुनुको मिनिङ के हो भन्दाखेरि लाइक क्युएक्सलाई चाहिँ हामीले हाम्रो म्याक्सिमम् 2025वटा चाहिँ रुट्स हुन्छ होइन क्युएक्सको। सो एक्स माइनस हामीलाई अलरेडी अर्को कुरा के थाहा छ भने एक्सको भ्यालु जिरोदेखि 2024सम्म हुँदाखेरि क्युएक्सको भ्यालु जिरो हुन्छ भनेर यो भर्खर निकालेको थियौँ। भनेपछि जिरोदेखि 2024सम्म जुन 2025वटा नम्बर्सहरू हुन्छ नि ठ्याक्क त्यो चाहिँ क्युएक्सको रुट्सहरू रहेछ। क्युएक्सको रुट्सहरू त्यो हो भनेपछि हामीले क्युएक्सलाई चाहिँ सी इन्टु सी भनेको कुनै एउटा constant x minus zero x minus one गर्दै गर्दै एक्स माइनस 2024को रूपमा चाहिँ लेख्न मिल्यो। त्यो हल्का कन्फ्युजिङ हुन्छ। सो एकचोटि फेरि जाऊँ यसमा। हामीले given condition Pn equals to n plus by n plus वानलाई हल्का मोडिफाई गरेर एउटा साइडमा जिरो निकाल्यौँ। अनि यो एनको ठाउँमा मैले एक्स राखेँ, अनि यो जिरोलाई चाहिँ एकछिन स्किप गरेर क्युएक्स भन्ने पोलिनोमियल डिफाइन गरेँ, होइन? सो यो एक्सको ठाउँमा चाहिँ 0देखि 2024 हुँदाखेरि चाहिँ हाम्रो क्युएक्सको भ्यालु जेरो हुन्छ। अनि अर्को कुरा के नोटिस गर्न सक्यो भन्दाखेरि पिएक्सको डिग्री 2024 भएपछि यो वाला क्युएक्सको डिग्री चाहिँ 2025 हुन्छ। सो क्युएक्सको म्याक्सिमम् 2025वटा रुट्स हुन्छ। अनि हामीलाई अलरेडी सबै रुट्सहरू थाहा छ, 0देखि 2024सम्म हुन्छ भनेर। सो 2025वटै रुट्सहरू हामीलाई क्युएक्सको थाहा छ भनेपछि त्यो पोलिनोमियल कस्तो होला त? सी कुनै एउटा कन्सट्यान्ट हुन पाए, त्यो बाहेक चाहिँ एक्स माइनस जेरो भनेको first root, x minus second root गर्दै सबै रुटहरूलाई चाहिँ यो टर्ममा लेखेर लेख्न मिल्यो, होइन? सो क्युएक्स भन्ने पोलिनोमियल चाहिँ यस्तो फर्मको रहेछ। हामीलाई यसमा सी मात्रै थाहा छैन, अरू सबै थाहा छ है त। सो हामीले चाहिँ यो एउटा एक्सप्रेसन क्युएक्सको अनि अर्को expression px into x plus one minus एक्सलाई चाहिँ इक्वेट गरेर एन्सर निकाल्छौँ है त। सो ओके, सो हामीले चाहिँ के गर्न सक्यो भन्दाखेरि सीको भ्यालु निकाल्न छ भने minus x equals to c times x minus zero, x minus one गर्दै एक्स माइनस 2024 भयो, होइन? हामीलाई सीको भ्यालु निकाल्न छ। जस्तै यो माथिको एक्सप्रेसनमा हामीले कुनै एउटा टर्म जिरो बनाउन खोज्यौँ, जस्तै फर्स्टको टर्म मैले जिरो बनाउन खोजेँ, होइन? सो पिएक्सको भ्यालुमा लाइक एक्सलाई मैले जिरो मानेँ भने त यो हाम्रो कुन राइट ह्यान्ड साइड पनि जिरो नै आउने भयो नि त। एक्सको ठाउँमा जिरो राखेँ भने त मैले यो एक्स माइनस जिरो भन्ने टर्म जिरो आउने भयो, पुरै जिरो आउने भयो। हाम्रो कन्सट्यान्ट सी त हराउने भयो। कन्सट्यान्ट सीलाई त हराउनु दिनु भएन यदि हामीले सीको भ्यालु निकाल्न खोजिरहेछौँ भने। सो 0देखि 2024सम्म बाहेक अरू कुनै एउटा नम्बर चुज गर्दैछु है मैले। सो यदि मैले x equals to -1 राखेँ भने यो टर्म त जिरो हुने भयो नि त, x plus one। X plus one zero भइसकेपछि px into x plus one पनि जिरो हुने भयो। So okay, p minus one into zero अनि माइनस एक्स भनेपछि प्लस वान भयो, इक्वल्स टु सी टाइम्स कति हुन्छ, एक्स माइनस जिरो भनेपछि माइनस वान माइनस जिरो भयो, एक्स माइनस वान भनेपछि माइनस वान माइनस वान गरेर माइनस टू भयो। त्यस्तै गर्दै गर्दै एक्स माइनस 2024 चाहिँ minus one minus 2024 भएर माइनस 2025 हुने भयो त राइट ह्यान्ड साइडमा चाहिँ। जस्ट मैले यो एक्सप्रेसनमा एक्सको भ्यालु माइनस वान राख्दैछु सो that यो पीवाला टर्म क्यान्सल होस्। So p into p minus one into zero भएपछि यो जिरो भयो, होइन? सो हाम्रो लेफ्ट ह्यान्ड साइडमा चाहिँ वान आयो, राइट ह्यान्ड साइडमा चाहिँ c into minus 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 2025 चोटि माइनस मल्टिप्लाई भइरहेछ भने लाइक नेगेटिभ नै आउने भयो, एउटा माइनस आयो, होइन? सो 1 into 2 into 2025सम्म भनेपछि 2025 फ्याक्टोरियल हुने भयो। सो वान भनेको चाहिँ c minus c into 2025 factorial भएपछि सीको भ्यालु चाहिँ minus one by 2025 factorial हुँदो रहेछ। सो हामीले क्युएक्सको एक्सप्रेसनमा जुन हामीले x minus zero into x minus one into यो निकालेका थियौँ, इन्टु एउटा कन्सट्यान्ट हुन्छ भनेको थियौँ, त्यसमा कन्सट्यान्टको भ्यालु चाहिँ हामीले निकालिदियौँ है त। सो हामीलाई निकाल्नु पर्ने चाहिँ पी 2026 हो नि त। सो एक्सको ठाउँमा 2026 राखेर हेरौँ, अब हामीले कन्सट्यान्टको भ्यालु पनि थाहा छ। सो त्यो गरेपछि चाहिँ यो एक्सप्रेसनमा थाहा नभएको त्यति एउटा मात्रै हुने भयो, होइन? सो एक्सको भ्यालु 2026 राखिरहेको छु भने मैले पीको पावर 2026, x plus one भनेको 2027 भयो, माइनस एक्स भनेपछि 2026 equals to C भनेको कति भयो, minus one by 2025 factorial, x minus zero x minus one भनेपछि 2026 minus zero 2026, 2026 minus one 2025 गर्दै गर्दै 2024 भनेपछि टूसम्म भयो, होइन? सो यसलाई मैले 2026 फ्याक्टोरियल लेख्न मिल्यो नि, इन्टु वान छुट्याएको छ, बट इन्टु वान छुट्नुले केही डिफ्रेन्स पार्ने होइन। त्यो चाहिँ 2026 फ्याक्टोरियल भयो, होइन? सो मैले राइट ह्यान्ड साइडलाई हल्का सिम्प्लिफाई गर्दै गएँ भने चाहिँ minus one by 2025 factorial into 2026 factorial हुने भयो। यो डिभाइड गर्दाखेरि कति भयो, माइनस 2026 मात्रै बाँकी रह्यो।
ओके, सो हाम्रो यो एक्सप्रेसन फेरि हेरौँ, यो इक्वल्स टु यो छ भनेपछि टु माइनस 2026 दुईतिरैबाट क्यान्सल गर्ने हो भने हाम्रो पी 2026को भ्यालु चाहिँ 0 आउने भयो। हल्का लामो छ, हल्का टाइम कन्ज्युमिङ छ, बट हामीले चाहिँ न्यू यो हल्का गाह्रै छ क्वेसन योवाला चाहिँ, टाइम पनि लाग्ने खालको छ। सो सकेसम्म पिएममा चाहिँ ख्याल गरेर गर, सुरुमा टाइम हल्का कम लाग्ने क्वेसनहरू गर है। सो त्यो क्वेसन भयो। अब अर्को कुन छ? ओके, 14 नम्बर पनि हल्का टाइम कन्ज्युमिङ नै छ, अहिले भ्याइँदैन होला। ओके, 15 नम्बर एउटा गरिहालौँ, टाइम पनि सकिन लागेको रहेछ। हामीलाई के भनेको छ भन्दाखेरि मिडियन अफ अ ट्रायङ्गल दिएको रहेछ, अनि त्यो ट्रायङ्गलको चाहिँ एरिया निकाल्न भनेको छ है। 5को एन्सर 2 हो है, मैले त्यहाँ रङ टिक लगाएको। 83 आउँछ एनको भ्यालु चाहिँ, अनि डिभाइजरहरू चाहिँ 1 र 83 दुईवटा मात्रै हुन्छ। ओके, सो 15 नम्बर गरौँ। एउटा ट्रायङ्गल छ अरे, यसको मिडियनहरू भनेको मिड पोइन्टमा जोइन गर्ने यो लाइन्सहरू, यसको मिड पोइन्ट यो होला, मिड पोइन्ट यो होला। ओके, सो यो मिडियनहरूको लेन्थ चाहिँ 9, एउटाको 10, एउटाको 11 छ अरे। हामीलाई चाहिँ यो मेन ट्रायङ्गलको एरिया सोधिरहेको छ है त। सो एउटा चाहिँ के रिलेसन रहेछ भन्दाखेरि हाम्रो यो जुन मिडियनहरू छ नि, यो मिडियनको लेन्थको ट्रायङ्गल बनाइदिएँ मैले एउटा छुट्टै, 9 10 11 साइड लेन्थ भएको एउटा ट्रायङ्गल बनाएँ भने चाहिँ यो ट्रायङ्गलको एरिया चाहिँ 3/4 of area of ABC हुने रहेछ कि। एबिसी ट्रायङ्गलको एरियाको 3/4 हुने रहेछ हामीले यदि मिडियनवाला लेन्थ युज गरेर अर्को एउटा नयाँ ट्रायङ्गल बनायौँ भने। सो यो चाहिँ प्रपर्टी युज गर्न सक्यो हामीले। सुरुमा यो मिडियनहरूको तिनवटा लेन्थले बनेको 4/3 चाहिँ यस्तो हो, यो हाम्रो एबिसी ट्रायङ्गल चाहिँ 4/3 टाइम्स यो मिडियनले बनेको ट्रायङ्गल हुने भयो। डिइएफ निकाल्दाखेरि एन्सर निकाल्दा चाहिँ त्यही हुने भयो। यो मिडियनवाला ट्रायङ्गलको एरिया चाहिँ 3/4 अफ एबिसी हुने भयो। सो एबिसीको एरिया हामीलाई निकाल्नु छ नि त, त्यो चाहिँ 4/3 of area of DEF हुने भयो। सो डिइएफको एरिया त निकाल्न सक्यो, हामीसँग तिनवटै लेन्थहरू छन्। सो यो त सिम्पल भइहाल्यो, root under S, S minus A, S minus B, S minus सीबाट गर्न सकिहाल्छौँ। I think time आउनु पर्दैन होला। एस भनेको सेम पेरिमिटर कति भयो, 9 5 2 15 भयो। I think क्यालकुलेसनमा त लाग्नु पर्दैन होला, तिमीहरूले बुझ्छौ होला। सो हामीले निकाल्ने तरिका भनेको चाहिँ 4/3 अफ ट्रायङ्गल डिइएफको एरिया हो। ट्रायङ्गल डिइएफ भनेको चाहिँ 9 10 11 छ यसको साइड लेन्थहरू, त्यसको एरिया निकाल्ने फर्मुला तिमीहरूलाई थाहा छँदैछ, root under S, S minus A, S minus B, S minus C. So त्यहाँबाट निकाल है त। अर्को मैले त्यति बेला रङ गरेको थिएँ, I'm sorry, 5मा 4 होइन, भर्खर गर्दै हेर्दाखेरि गरेको थिएँ 2 हो है त। ओके, सो 42 आउँछ। टाइम पनि भयो होला I think, हल्का ढिलो भयो आज। आजलाई यति नै गर्ने हो, भोलि चाहिँ ओके लास्टवाला यो चाहिँ मिडियनको लेन्थहरू दिएको छ भने चाहिँ 4/3 अफ यो मिडियनको लेन्थहरूलाई चाहिँ साइडको लेन्थ मानेर एउटा ट्रायङ्गल बनाउने, त्यो ट्रायङ्गलको 4/3 एरिया चाहिँ हाम्रो ओरिजिनल ट्रायङ्गलको एरिया हुने रहेछ। ओके, भोलि चाहिँ हाम्रो नम्बर थ्योरीको क्लास हुन्छ है।
ल अब सकाउँदा हुन्छ।
ओके।
सो सुरुमा चाहिँ दिदीलाई आजको लागि thank you भनौँ होइन
Thank you.
सबैले। सो आजको लागि चाहिँ त्यति थियो। अब हामीले तिनवटा मोडल क्वेसन्स अब हल्का हल्का हेऱ्यौँ होइन, अब 3 डेजमा। अब भोलिदेखि चाहिँ हाम्रो सिलेबस को पढाइ हुन्छ। अब यो सबै ऊ रेकर्ड पनि भएको छ। अब छिटै हाम्रो के भन्छ च्यानलको, म्याथ एसोसिएसन अफ नेपालको च्यानलमा आउँछ। सो आजको लागि चाहिँ यति नै थियो। सो दिदीलाई फेरि thank you.
Thank you, thank.
Thank you, thank you, thank you.
You.